50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
उसको मनमा पनि दैव थोरै माया हाल्दे बरु, उसको मनमा पनि दैव थोरै माया हाल्दे बरु, हुन्न भने छाती चिरी मेरै मुटु फाल्दे बरु, हुन्न भने छाती चिरी मेरै मुटु फाल्दे बरु।
पहिल्यैदेखि नै।
ओके।
अनि बिचमा चाहिँ दाइले हाम्रो जति पनि हाम्रो फ्यान फलोइङ हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ एउटा प्र्याङ्क हिसाबले चाहिँ we are married भन्ने हिसाबले चाहिँ एउटा प्र्याङ्क गर्नुभएको थियो एउटा सोसियल मिडियाभरि नै।
अँ
धेरैजनाले पनि स्टिल अहिले पनि कतिपय भिडियो हाल्दाखेरि पनि उहाँहरूले हामी म्यारिडै छौँ भनेर पनि सोच्नुहुन्छ, तर we are not, we are just दाजु बहिनीको रिलेसनमा छौँ।
अँ अँ
अहिलेसम्म त छोराछोरी जन्मिनु पर्ने हो भन्छ।
मलाई त बिहे गर्न रहर छ।
वाह,
मलाई त्यो हुन्छ नि बिहे गर्दिनँ म यत्तिकै बस्छु भन्ने चाहिँ छैन। त्यो हुन्छ नि मेरो पार्टनर यस्तो होस्, म योभन्दा अर्को फिल्डको हेर्छु भन्ने कहिले पनि सोचेको पनि छैन।
उसलाई जस्तो पनि चल्छ क्या।
यति हो कि मलाई बुझ्ने होस् अनि माया गर्ने होस् भए पुग्छ मलाई चाहिँ।
भनेपछि कान नसुन्ने, आँखा नदेख्ने। जसले भने मेरो पछि गएर मेरो यस्तो भएको थियो त्यस्तो भएको थियो भने म भोलि गएर होइन एउटा नै के के कुराले खोट निकालेर पहिलाको लागि यस्तै गरेर त छोडाएको थिएछ होला नि भन्छु भन्छु क्या। त्यो सिरियसली त्यो हुन्छ हुन्छ क्या।
कमिटेड रिलेसनसिप त्यस्तो केही पनि छैन विजय?
छैन छैन
म त झन् आजभोलि त के भयो के भनेर
तर एकअर्कालाई थाहा हुनसक्छ है तपाईँहरू दुईजनाको दाजुभाइ
छैन। उसलाई साँच्चै सोध्नु उसलाई दाइ,
छैन छैन
हो।
उसलाई मनैदेखि हात लगाएर भन सोध्नु लाउनु, उसले भनिहाल्छ छ कि छैन।
छैन दाइको छैन, छैन छैन दाइको छैन।
हो, धेरै न्यानो न्यानो स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you मेरो दाइ,
धेरै धन्यवाद।
के छ हालखबर विजय र चाहनाको?
ठिक छ दाइ एकदम।
मेरो पनि ठिकै छ।
हो, मैले खास पडकास्टमा किन बोलाएको भन्दाखेरि मलाई बोलाउन पनि मन थियो डेफिनेटली, तर एउटा दुईजनाको भिडियो ट्याक्कै देखेँ क्या मैले टिकटकमा, अनि ओहो ल दुईजनालाई बोलाउनु पऱ्यो, गफ गफ गर्नु पऱ्यो भनेर आज बोलाएको।
ए हजुर दाइ,
के के कुराकानी हुन्छ अन्तिम समयमा अब थाहा भइ नै हाल्छ।
हजुर
हालखबरबाट सुरु भइहाल्यो।
एकदम दाइ,
चाहनाको सबै ठिक छ?
एकदमै ठिक छ मेरो पनि।
के भइरहेछ लाइफमा?
अब लाइफमा के भएको छ भन्दा पनि अब यस्तै हो, नर्मली अब म्युजिक भिडियो, डान्स, धेरै त मेरो जीवनमा त डान्स नै चलिरहेछ।
डान्स नै चलिरहेछ।
हजुर
ओके, विजयको?
त्यही हो दाइ। म्युजिक भिडियो भन्दा अरू केही आउँदैन, त्योभन्दा अरू केही गर्न पनि पाइएको छैन, त्यही नै हो दाइ।
ओके, चाहनाले त बिचमा एउटा मुभी पनि गर्नुभयो होइन तपाईँले, मितजी भन्ने मुभी।
हजुर हजुर अँ हजुर हजुर
कस्तो रह्यो त मुभी गर्दाखेरिको एक्सपिरियन्स?
एकदमै रमाइलो लाग्यो, एकदमै डिफ्रेन्ट प्याटर्न भयो नि त। अब नर्मली अब म्युजिक भिडियो डान्सभन्दा मुभी त एकदमै डिफ्रेन्ट हो, अनि त्यो हिसाबले पनि धेरै कुरा सिक्न पाएँ मैले, त्यही नै हो।
ओके, नयाँ अनुभव भयो।
हजुर एकदम।
दुईजनाको सम्बन्धको बारेमा मैले लास्ट टाइम पनि सोधेको थिएँ, तर मैले बिर्सिसकेँ क्या फेरि। त्यतिखेर के भनेको थियो भन्ने कुरो मैले बिर्सिसकेँ। सो फेरि एकचोटि सोध्न मन लाग्यो, के साली भेना यस्तो भने जस्तो लाग्छ कि के पो भने हो विजय?
के भने अरे बहिनी?
यस्तो उहाँले बहिनी भन्यो भने भनिहाल्नुभयो। आकाशमा हामी चाहिँ दाजु बहिनीकै रिलेसन हो पहिल्यैदेखि नै।
ओके।
अनि बिचमा चाहिँ दाइले हाम्रो जति पनि हाम्रो फ्यान फलोइङ हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ एउटा प्र्याङ्क हिसाबले चाहिँ we are married भन्ने हिसाबले चाहिँ एउटा प्र्याङ्क गर्नुभएको थियो एउटा सोसियल मिडियाभरि नै।
अँ
धेरैजनाले पनि स्टिल अहिले पनि कतिपय भिडियो हाल्दाखेरि पनि उहाँहरूले हामी म्यारिडै छौँ भनेर पनि सोच्नुहुन्छ, तर we are not, we are just दाजु बहिनीको रिलेसनमा छौँ।
अँ अँ
अहिलेसम्म त छोराछोरी जन्मिनु पर्ने हो भन्छ
त्यो प्र्याङ्क नै भए पनि, प्र्याङ्कमै भए पनि छोराछोरी जन्मिनु पर्ने हो भन्ने जस्तो कुरो।
त्यो पहिला।
त्यो त एकदमै खतरावाला प्र्याङ्क भयो नि त होइन विजय, जस्तो कि अब विवाहित नै भन्ने कुरो त। सो त्यो कसरी, त्योवाला प्र्याङ्क कसरी आयो त दिमागमा?
अब यस्तो थियो त्यतिखेर, अब इन्टरभ्यू दिन जाने, अब के गरेर संवाद उठाउँ त भन्ने भएको थियो। अब ठिकै छ त, एउटा टपिक निकालौँ
ए रमाइलो गरौँ
भने के थाहा ए भन्दा भन्दा पनि यो यसको मन पग्लिहाल्छ कि भन्ने पनि भयो फेरि एकछिन त।
तपाईँलाई?
जिस्काएको त्यतिखेर त्यही हो दाइ पुरा।
ए अँ
फेरि फेरि पब्लिकलाई भन्दा नि सबैभन्दा अगाडि चाहिँ मै नै प्र्याङ्क भएको थिएँ, किनभने उहाँले इन्टरभ्यू दिँदा चाहिँ उहाँले त्यो भन्नुभयो।
ए
अनि त्यो भनेपछि ला अब मेरो रियाक्सन कस्तो हुनुपर्छ भन्ने त्यो दिमागमा चल्यो क्या। अनि म भनौँ कि नभनौँ, होइन होइन भनौँ भने फेरि त्यहाँ भइरहेको इन्टरभ्यू कस्तो रमाइलो पल भइरहेको थियो। अनि त्यो हिसाबले पनि ला मैले अब प्याच्च भन्दैन दाइले बनाउनु क्रिएट गर्न लाग्नु भएको माहौल मैले बिगार्ने हो कि भनेर म चुप्प लगाएर बसेको थिएँ। अनि त्यही हिसाबमै जाँदै जाँदै गर्दाखेरि नै रमाइलो नै भयो भनौँ न एक प्रकारले।
हो, दुईजनाको भेटघाट चाहिँ कसरी भयो? म्युजिक भिडियोकै थ्रु हो?
हजुर हो,
हो दाइ, हो म्युजिक भिडियो नि सोल्टिनीको सिरेमा चन्द्रमा गर्दाखेरि चाहिँ
सिनेमा चन्द्र।
ओहो, त्यो त मलाई मनपर्ने गीत।
हामीलाई चाहिँ एउटा फिमेल आर्टिस्ट चाहिएको थियो। हामी केटा त म फिक्स भइसकेको थिएँ, अब केटा म र आनन्द सर फिक्स भइसक्नु भएको थियो, केटी फिक्स हुनुभएको थिएन कोही पनि।
ए
अनि पछि ठ्याक्क बहिनीको एउटा गीत थियो, हाम्रो तिजको गीत थियो एउटा, हाम्रो शेखर भाइसँग नाच्नु भएको। त्यो भिडियो हेरिसकेपछि मैले चाहिँ मौसमहरू हाम्रो डिरेक्टर साहबलाई देखाएर उहाँ चाहिँ यस्तो खतरा नाच्नु रहेछ भनेर रिकमेन्ड गरेको थिएँ। अनि त्यसमा नाच्ने अर्को हुन्थ्यो क्रिसला, उहाँलाई पनि मैले नै रिकमेन्ड गरेको थिएँ।
क्रिसला तामाङ। ए
उहाँलाई पनि मैले नै भिडियो देखाइदिएर उहाँ पनि खतरा नाच्नुहुन्छ राम्रो छ भनेर दुईवटा फिमेल त्यो गीतमा मेरै रिकमेन्डमा आउनु कारण
हो।
त्यसपछि अहिलेसम्मको धेरै म्युजिक भिडियो मेरो अब कुन चाहिँ को आर्टिस्टसँग गर्नुभएको छ भन्नु भने दाइ नै हुनुहुन्छ अहिलेसम्म।
अहिलेसम्म पनि?
अहिलेसम्ममा एकदमै धेरै उहाँसँग।
उसको सबैभन्दा धेरै भिडियो मैसँग।
ओहो, त्यही भएर आज मैले बोलाएको त्यो उद्देश्य पनि एक हिसाबले त्यहाँबाट पनि पूर्ति भयो क्या, किनभने दुईजनाले सबैभन्दा धेरै काम गरेको भनेपछि त दुईजना बिचको त्यो कन्भर्सेसन, एकअर्काप्रतिको बुझाइ, अनि त्यो खास गरी म्युजिक भिडियो सेक्टरलाई बुझ्ने कुराहरू पनि त होइन सेम सेम नै हुन्छ, अथवा फरक भए पनि त्यो मत बाजिएर भए पनि त मजाले आउँछ नि त आउँदाखेरि।
हजुर।
सो आज मजा हुन्छ होला कन्भर्सेसन भन्ने मैले विश्वास गरेको छु।
एकदमै दाइ।
कतिको झगडा पर्छ दुईजनाको?
अहिलेसम्म त्यस्तो ठुलो झगडा पर्ने भएको छैन, अलिअलि नोकझोक भनौँ न। अब एज अ बहिनी भन्छ अलिकति हुन्छ नि मेरो नखरा ए दाइ भन्ने हुन्छ, दाइले चाहिँ होइन यस्तो गर्नुपर्छ यो नानी यस्तो गर भन्दाखेरि मैले नानी त्यो भन्ने मात्र छ, तर त्यस्तो ठुलो झगडा भन्ने चाहिँ भएको छैन अहिलेसम्म।
ओके विजय, अब के यो हाम्रो इन्डस्ट्रीको सबैजनालाई तपाईँले चाहिँ बहिनी नै बनाएर भाइटिका रक्षाबन्धनमा मात्रै सम्झिने गरी अगाडि बढ्ने हो कि आफ्नो लागि केही सोच्ने पनि हो?
सुरुमा त्यही त दाइ, सबले मलाई सुरुमा दाइ नै भन्छ क्या। म त फेरि मभन्दा कामको हिसाबले यता सबको हिसाबले म अब इन्डस्ट्रीमा आएको हिसाबले पनि मभन्दा म्युजिक भिडियोको फिल्डमा मभन्दा अगाडिकै मान्छे हुन्छन् सबैजना, सिनियरै हुन्छन् कामको हिसाबले। मसँग काम पर्ने बित्तिकै पहिल्यै सुरुमा दाइ भनेर सम्बोधन गरिहाल्छन्। कोही कोही त नभने हुन्थ्यो जस्तो लाग्छ, तर फेरि ठिकै छ भनेर चित्त बुझाइहाल्छ दाइ, के भन्नु
भन्नाले जे होस् आफ्नो लागि त्यसरी अहिले सोचिएको छैन, सबैजनालाई लगभग बहिनी नै बनाउने।
त। त्यस्तो केही हो
अझ फेरि यो कतिपयको बुझाइ चाहिँ कस्तो हुँदो रहेछ भने चाहनालाई पनि सुनौँ कि जस्तो हाम्रो यो कलाकारिता क्षेत्रमा काम गर्ने या हाम्रो भनौँ न एज अ होल मिडियामा काम गर्ने मान्छेहरूको पर्सेप्सन चाहिँ म मिडियामा काम गरिरहेको छु, यसको राम्रो नराम्रो सबै पक्षहरू पनि थाहा छ, त्यसकारण चाहिँ केटीले पनि केटाले पनि होइन म योभन्दा फरक फिल्डको मान्छे हुन्छ नि लाइफ पार्टनर बनाउने कन्टेक्स्टमा चाहिँ म त्यो सोच्छु भन्ने पाउँछु क्या मैले कतिपयको, सबैको त नहोला होइन।
हो हो
कस्तो हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ त्यो?
मैले अहिलेसम्म त्यो हुन्छ नि मेरो पार्टनर यस्तो होस् म योभन्दा अर्को फिल्डको हेर्छु भन्ने कहिले पनि सोचेको पनि छैन।
उसलाई जस्तो पनि चल्छ क्या।
यति हो कि मलाई बुझ्ने होस् अनि माया गर्ने होस् भइ पुग्छ मलाई चाहिँ।
भनेपछि कान नसुन्ने, आँखा नदेख्ने यो खालको चाहिएको रहेछ उसलाई।
होइन त्यस्तो भन्न खोजेको होइन, तर होइन कान सुन्ने पनि आँखा देख्ने मजाले हिँड्ने हातखुट्टा चलाउने नै होइन, तर एट the same time मलाई बुझ्ने होस्, किनभने म यस्तो फिल्डमा छु। बाइचान्स यो फिल्डभन्दा बाहिरको फिल्डको हुनुहुन्छ भने त उहाँले बुझ्नु पऱ्यो नि त होइन। कतिपय त सुरुमा सपोर्ट गर्छु भन्नुहुन्छ, पछि गएर चाहिँ अब सपोर्ट नगर्ने पनि हुनसक्छ नि त।
पछि गएर फेरि त्यो हेयर स्टाइल बिगारिदिनुहुन्छ उहाँहरूले, कर्ली हुनु पुग्छ।
गाजङ गुजुङ हुने त्यस्तो चाहिँ नपरोस्, हेयर स्टाइल बिगारिदिने चाहिँ नपरोस्।
नपरोस्।
होइन अहिलेको जमानामा त त्यो महिलामाथि त्यो खालको त्यो तवरको हिंसा नहोला भनेर नै हामी कल्पना गर्छौँ, तर कहिलेकाहीँ फेरि समाजमा हाम्रै फेरि कलाकारिता क्षेत्रमा कतिपय घटनाहरू तपाईँ हामीले देखिरहेछौँ सुनिरहेछौँ गर्दाखेरि होइन नाम चलेकै कलाकारितामा भएको मान्छे अथवा मिडियामा पटक पटक देखिएको मान्छेहरूको पनि त्यस्तो घटनाहरू बाहिर आउँदाखेरि चाहिँ ओहो होइन अझै पनि केही त छ है भयानक कुराहरू भन्ने कुरो त हुन्छ नि।
हो हो।
फेरि त्यसबाट चाहिँ अलिकति अलर्ट हुने सिक्ने त होला नि होइन।
हजुर।
अब फेरि सुरुमै निधारमा लेखा हुँदैन यो मान्छेले साँच्चै नै प्योर लभ गर्छ, ऊ गर्छ होइन, भोलि मलाई केही गर्दैन भनेर लेखा हुँदैन, के हो के हो, तर बुझिन्छ होला।
होइन मलाई फेरि के लाग्छ भने दाइ, जस्तै हाम्रो कुनै पार्टनर, अब हामीले कसैलाई बिहे गर्दैछौँ भनेपछि मलाई मेरो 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 मलाई लागेको कुरा है त फेरि आफ्नो पास्ट चाहिँ सेयर गर्नु हुँदैन क्या दाइ कहिले पनि।
ट्रु।
उसको पास्ट पनि हामीले नसोध्ने, हाम्रो पास्ट पनि उसलाई सेयर नगर्ने क्या, सेयर गर्दै नगर्ने क्या दाइ। जस्तै मानौँ अहिले हामीले अब हामी ल लोयल हुनुपर्छ, पास्ट सेयर गरौँ भनेर मेरो पहिला यस्तो लभ परेको थियो, ब्रेकअप भयो अनि यस्तो यस्तो भयो भनेपछि भोलि त्यही रिजन एक न एक ठाउँ कहीँ न कहीँ निस्किन्छ निस्किन्छ दाइ। अब त्यो केटीको सुनौँ हामीले, केटीले भन्यो मेरो पहिला यस्तो बोयफ्रेन्ड थियो, यस्तो भयो अनि छुट्यो भनेपछि त्यो केटाले केही न केही रिजन निकालेर त्यो कुरा निकाल्छ निकाल्छ निकाल्छ, एनी how निकाल्छ। अनि भोलि गएर विवादित हुने कुरा नै यिनै यिनै कुरा नै हुन् क्या दाइ। त्यही भएर पास्ट चाहिँ सेयर गर्नु हुँदैन, सक्यो सक्यो, पास्ट is past भन्छ नि, पास्ट is पास्टै गरिदिनुपर्छ क्या त्यसलाई।
हो।
प्रेजेन्टमा ल्याएर फ्युचरमा ल्याएर त्यसलाई फेरि म लोयल छु, म यसलाई सब भन्नुपर्छ भन्ने त्यो एकदम मूर्खता हो जस्तो मलाई लाग्यो है त। अरू आफू आफ्नो विचार हुन्छ, मलाई लागेको चाहिँ त्यो हो फेरि।
ट्रु ट्रु ट्रु। हो, मलाई पनि त्यस्तै लाग्छ।
हो, नसुनाउने क्या जे
तपाईँलाई कस्तो लाग्छ भन्ने कुरा हो।
मलाई नि समहाउ त्यो कुरा चाहिँ हो जस्तो लाग्छ।
नै सम्भव होइन, पुरै अल how हो बहिनी। हो हो क्या
अल हो।
हो हो, त्यो कुरा हो।
तैँले
फेरि कस्तो म चाहिँ एकदम ओभर थिङ्कर छु होइन, कतिपय कस्तो आफ्नो आफ्नो सोच हुन्छ।
अब
दाइले भन्नुभयो भने एकदम करेक्ट हो हुनलाई चाहिँ होइन।
सरी मैले कुरा काटेँ बहिनीको, स्पेसली चाहिँ केटाभन्दा केटीले चाहिँ आफ्नो पास्ट सुनाउनु हुन्न क्या कहिले पनि, कहिले सुनाउनु हुन्न बहिनीहरू। किन भनेपछि जस्तै फर इक्जाम्पल तर तेरो र मेरो लभ पऱ्यो, बिहे भयो, तैँले भने मेरो पछि गएर मेरो मेरो यस्तो भएको थियो त्यस्तो भएको थियो भने म भोलि गएर होइन एउटा नै के के कुराले खोट निकालेर पहिलाको लागि यस्तै गरेर त छोडाएको थिएछ होला नि भन्छु भन्छु क्या। त्यो सिरियसली त्यो हुन्छ हुन्छ क्या। त्यही भएर अब त्यही भएर कसैले पनि कसै सक्यो पास्ट is past भन्नुको रिजनै यही हो नि। त्यसमा न त किन भन्ने त पास्ट is past भनेर, त्यो सेयरै गर्ने होइन, सेयर गर्नको लागि पास्ट is past भनेको होइन क्या, त्यसलाई त्यहीँनिर सक्ने भन्नको लागि हो त्यो चाहिँ मलाई लाग्छ।
हो हो।
अनि त्यही भएर नगर्नु कसैलाई पनि, यो जे छ सक्यो नि, न्यू लाइफ स्टार्ट गर्ने हो नयाँ तरिकाले, अन्डरस्ट्यान्डिङ राख्ने एकअर्कामा, त्यो हो नि त मेन कुरा चाहिँ।
हो, यो टिप्स चाहिँ अब हाम्रो साथीहरू जतिजनाले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूको लागि पनि हो र तपाईँ हामी तिनजनाको लागि पनि, एक अर्काको लागि पनि हो।
हो एकदमै एकदमै एकदमै
मलाई पनि त्यस्तो लाग्छ है।
हो।
हो
त्यो कहिलेकाहीँ चाहिँ हामी एकदमै होइन म त के खुला किताब हो सबै भनिदिन्छु भनेर पास्टको होइन सबै कुराहरू भनिदिने, अनि त्यसपछि त्यो कुराले काहीँ न काहीँ ट्रिगर गर्छ।
हो हो त्यो ठ्याक्कै त्यहीँनिर तपाईँको कमजोरी पक्रिहाल्छन् क्या यसको भनेर।
हो।
सिक्नुभयो है आज, पहिलोपटक त होइन नि तपाईँले यो सिकेको, यो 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 च्याप्टर।
अब अनि अनि अनि
होइन, मलाई धेरैजनाले सजेस्ट पनि गर्नुभएको छ भन्ने काम चाहिँ गर्नु हुँदैन भनेर। हो, त्यो पनि हो। फेरि म कस्तो सोध्छु भन्दाखेरि बाइचान्स मेरो साथीकै के एकदम वर्स्ट पास्ट छ, ल साथी एक्जाम साथीकै लिउँ न, उहाँले भन्नुभयो नि, म चाहिँ कहिले पनि कसैको नि पास्ट हेरेर कहिले पनि त्यो जज गर्ने मान्छे नभएको भएर होला सायद होइन। मैले चाहिँ मेरो एकदमै मिल्ने साथीहरूसँग मैले कुराहरू सेयर गर्छु अनि उनीहरूले भन्नुहुन्छ क्या, तिमीले मलाई त भन्नुभयो तर तिमीले अरूलाई चाहिँ नभन, फर इक्जाम्पल पछि तिम्रो कुनै पार्टनर भयो भने चाहिँ नभन्नु है भन्नुहुन्छ। अनि फेरि म चाहिँ एकदमै ओभर थिङ्कर छु कि ला बाइचान्स मैले मेरो हुनेवाला पार्टनर भनौँ भनेन अरे, तर कुनै सेकेन्ड पर्सन आएर सुनाइदियो भने ला के होला भन्ने सोचले
ए
हो अब हो त्यहाँनिर बल्ल भन्ने हो मेरो पास्ट हो भनेर, त्यो त्यहाँनिर भन्ने हो क्या मेरो पास्ट हो भनेर।
गर्दाखेरि चाहिँ ला भन्ने हुन्छ क्या। ओके।
म के भन्ने, म प्रेजेन्टमा यस्तो भयो भने, म प्रेजेन्टमा मैले पास्टमा गरे जस्तो गरेँ भने, इनकेस फ्युचरमा गरेँ भने चाहिँ बल्ल मलाई ब्लेम गर्नु, मलाई एकै झापड हान्नु, दुई झापड हान्नु, त्यो मेरो पास्ट हो, त्यतिखेर बल्ल भन्ने हो मेरो पास्ट हो भनेर।
ओके।
सुरुमै भनेर मेरो पास्ट भनेर आफ्नो आफ्नो कमजोरी दर्शाउने होइन क्या। हो
त्यो चाहिँ रहेछ।
हो हो। र जस्तो अब हाम्रो क्षेत्रमा जो हामी देखिने र चिनिने क्षेत्रमा काम गरिसकेपछि कतिपयले चाहिँ रिलेसनसिपलाई एकदमै मजाले पब्लिक गर्नुहुन्छ होइन, त्यो चिज पनि कतिपयको लागि चाहिँ राम्रो पनि हुन्छ होला, एउटा विश्वासको आधार पनि होला। कतिपयको कन्टेक्स्टमा चाहिँ फेरि त्यसले पनि त्यही अघि भने जस्तो पछि त फेरि थाहा हुन्छ नि त, त्यो हिसाबले त्यो गाह्रो चाहिँ भएको हुन्छ।
हो
सो त्यो मानेमा चाहिँ के चाहिँ ठिक होला त?
त्यो त्यसमा पनि अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ त, आफ्नो तरिका हुन्छ, कसैले एक्सप्रेस गर्छन्, कसैले गर्दैनन् होइन, कसैले प्राइभेसी राख्न खोज्छन् आफ्नो कुराहरूलाई, कसैले पब्लिक गरिदिन्छन्। अब त्यसमा त फ्युचरमै गएर देखिने कुरा हो क्या त्यो। फेरि के हुन्छ त, के हुने हो त, भोलि त्यो कुराले के कुरा निकाल्छ त भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रेजेन्टमा त्यो कुराहरूले केही उनी इम्प्याक्टै पारिरहेको हुँदैन, पछि फ्युचरमा त्यसले त्यसको रिजल्ट आउने हो क्या। मिल्यो भने ए ल मिलेछ भन्ने हुन्छ, बिछोड भयो भने चाहिँ त्यहाँबाट त्यसको विकृतिहरू सुरु हुँदै जाने हुन् क्या।
हो हो।
त्यसको जजमेन्ट अहिले हामीले प्रेजेन्टमा गर्नै सक्दैनौँ क्या त।
फेरि अब हामी यस्तो इन्डस्ट्रीमा छौँ कि हामीले बाइचान्स अहिले हामीले पब्लिक गरेको छौँ, पछि गएर बाइचान्स राम्रैसँग होइन हामी छुटौँ हुँदैन भने हामी दुईजना छुटे पनि यो सोसाइटी कस्तो छ भने जज गर्नु नै हुन्छ क्या एकअर्कालाई। सो मेरो चाहिँ ओन पर्सपेक्टिभ, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ के लाग्छ भन्दाखेरि इफ कसै रिलेसनमा हुनुहुन्छ भने सकेसम्म पब्लिक नगर्नु। मान्छेले के भन्छ भन्दाखेरि एउटा थियो कि प्राइभेट बट not secret भन्छ नि, हो त्यसरी राख्दा हुन्छ। कतिलाई भन्यो ठिक्कको भन्यो, तर ठ्याक्क यो चाहिँ मेरो पार्टनर हो भने थाहा नहोस् क्या, होइन इभिल I भन्ने पनि हुन्छ क्या यो अहिले एकदमै।
भनेपछि बहिनीको त्यस्तै रहेछ अहिले।
त्यही भएर अनि मलाई चाहिँ होइन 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 छैन, मलाई चाहिँ एकदमै डर लाग्छ क्या यस्तो कुराहरू, किनभने रिलेसनसिप भनेको जोक होइन जस्तो लाग्छ मलाई चाहिँ, अनि त्यही भएर।
तपाईँ आफ्नो भनेपछि अघि विजयले भने जस्तो त्यो स्टाइलको पनि छैन, कुनै पनि खालको पनि छैन।
छैन छैन।
तर मैले गोप्य स्रोतबाट सुन्दाखेरि चाहिँ छ कि जस्तो कुरा सुनेको थिएँ तपाईँको।
ए मेरो
दाइसँग दाइको गोप्य स्रोत फेरि धेरै छन्।
स्रोतहरू हुन्छ नि त मेरो त, धेरै विश्वासिलो हो।
तर छैन छैन। हजुर,
पहिले चाहिँ थियो होला त्यसो होइन?
पहिला त अफकोर्स थियो, अब मान्छे हो हुन्छ, पहिला हुनुहुन्थ्यो तर अहिले हुनुहुन्न,
ए
त्यस्तो छ।
पहिला त सबैको थियो, विजयको पनि थियो, पहिला त सबैको भइहाल्छ नि।
पहिला चाहिँ थियो।
सही हो।
अब कहिले कहिले अब जिस्काउने कुरा छुट्टै हो सेटमा, आफ्नै दाजुभाइ जस्तै कि भेना भन्दै यताउता जिस्काउने छुट्टै कुरा छ, न त त्यस्तो त्यो सिरियसली कोहीसँग रिलेसनमै छु भन्ने चाहिँ छैन।
कमिटेड रिलेसनसिप त्यस्तो केही पनि छैन विजय?
छैन छैन
म त झन् आजभोलि त के भयो के भनेर
तर एकअर्कालाई थाहा हुनसक्छ है तपाईँहरू दुईजनाको दाजुभाइ
छैन, उसलाई साँच्चै सोध्नु उसलाई दाइ,
छैन छैन
हो।
उसलाई मनैदेखि हात लगाएर भन सोध्नु लाउनु, उसले भनिहाल्छ छ कि छैन।
छैन दाइको छैन, छैन छैन दाइको छैन।
हो
दाइ र मैले त फरक भएर त कानै समातेको नगरौँ है, हामी अहिले काममै ध्यान दिउँ भनेर नै सल्लाह गरेको दाइ र मैले चाहिँ, किन दाइको कुरा पनि मैले देखेको छु, मेरो कुराहरू पनि दाइले देख्नु भएको छ।
ए
अनि हाम्रो ओन ओन सजेसनमा चाहिँ सकेसम्म अहिले चाहिँ काममा राम्ररी फोकस गरौँ भन्ने कुरा
तपाईँको पीडा विजयले देखाएको छ?
देख्नु भएको छ।
टर्चरै दिँदै हो, को छ त्यहाँ भरिभरि भने ए विजय दा हुनुहुन्छ भनेर देखाउनै पर्ने टाइपको, त्यो भयो भने त गाह्रो।
त्यस्तो त थियो कि पहिला थियो होइन कि नि।
हाम्रो मित्र मङ्गलीको त्यस्तै थियो अरे भन्ने सुनेको थिएँ। झन् उहाँले त पब्लिकली भन्नुभएको छ नि त धेरै प्लेटफर्ममा, त्यो गाह्रो हुने।
उहाँले त भन्नुभएको त मलाई,
अब फेरि तपाईँहरू जस्तो यो कलाकारिता, मोडलिङ या होइन मुभीमा काम गर्ने मान्छेहरूलाई अलिकति हुन्छ नि, अब त्यो काम हो नि त, त्यो कामलाई कामको रूपमा बुझ्दैन भने तपाईँको पार्टनरले त्यसपछि त अनि त्यहाँबाट त समस्या भयो नि।
एकदमै गाह्रो हुन्छ, त्यही भएर
अब फेरि त्यहाँ हात पक्रिनै पऱ्यो, केही सिन्स त दिनु पऱ्यो, केही त हुन्छ नि त, केही त जोडी भनेपछि अन स्क्रिन भए पनि केही त देखाउनु पर्ने हुन्छ नि त। अब त्यो चिज टोलरेट गर्न सक्ने मान्छेको लागि ठिक छ, नसक्नेको लागि गाह्रो छ।
न त फेरि कर्ली कपाल हो क्या दाइ।
कर्ली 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 कपाल। जस्तै तपाईँले चाहिँ के सिक्नुभयो आफ्नो पास्ट रिलेसनसिपबाट?
पास्ट रिलेसनसिपबाट चाहिँ के सिक्यो भन्दाखेरि चाहिँ आफूले माया गरेको छु भन्दैमा धेरै झुक्नु हुन्न रहेछ होइन। म कस्तो थियो भन्दाखेरि एकोहोरो के कसैलाई माया गऱ्यो भने एकदम एकोहोरो, उसले जे भनेको छ त्यही मान्ने, अनि उसले भनेको सबै कुरा राइट भनेर सोच्ने कि त्यस्तो टाइपको थिएँ। अनि नाइ भन्न नसक्ने, अनि त्यो कुराले चाहिँ अनि आफ्नो सेल्फ स्ट्यान्ड लिन नसक्ने। अनि अहिले चाहिँ म त्यस्तो गर्दिनँ, कुनै रिलेसनमा भएन अब गर्दिनँ, एकोहोरो हुँदिनँ, सेल्फ आफ्नो स्ट्यान्ड पनि लिनुपर्छ। माया गर्छु तर समहाउ आफूलाई रहर लागेको कुरा पनि गर्नुपर्छ नि त नि, उसलाई सब कुछ भनेर नै उसले भनेको मानेर आफूले चाहेको कुरा चाहिँ नगर्ने, त्यस्तो चाहिँ गर्दिनँ भनेर चाहिँ सिकेको छु।
राम्रो लर्निङ हो होइन,
एकदम।
एकदमै।
लेसन हो नि, किनभने आफू पनि त हो नि त, म हो नि त सुरुमा त प्रायोरिटी खासमा भन्ने हो भने त, त्यसपछि पो
मेरो मेन मिस्टेक भनेको नै मैले आफूलाई फर्स्ट प्रायोरिटी नराखेर नै भन्छु। त्यही भएर अहिले चाहिँ म एकदमै म नै भन्छु।
त्यो चाहिँ भन्नु पऱ्यो। विजयले त धेरै सिक्यो, आँसु, रोदन, पीडा, दुःख, दर्द।
दाइले त गीतै निकाल्नु भएको छ।
ओके, अब विजयको त सिकाइको कुरा कति कति होइन
म त आँसुको सागर हो दाइ म।
है।
म त्यो मलाई त त्यो कुराहरूले एकदमै हुन त छुन्छ दाइ होइन, टाइम टाइममा छोइ नै रहन्छ, सबै छ त्यही छैन भन्ने कुराले त पीडा दिइ नै रहन्छ दिन त।
हो,
तर पनि अब ह्याप्पिनेस भन्ने हुन्छ। अब लाइक म खुसी छु भनेपछि ऊ दुखी होस् भन्ने चाहिँ लाग्दैन फेरि मलाई चाहिँ।
आजको दिनमा पनि।
म खुसी छु भनेपछि ऊ पनि खुसी होस् भन्ने चाहिँ लाग्छ फेरि मलाई। त्यो अरू त उस्तो यो त्यो भन्ने लाग्दैन।
तर कोही कोही मान्छेले त फेरि छाडेर जाने मान्छेहरूको लागि राम्रो चिताउँदैनन्, फेरि नराम्रै होस् त्यसको पनि भन्ने हुन्छ। तर तपाईँ हामी चाहिँ सायद तिनैजना होला, तपाईँ पनि सायद तपाईँको पास्टलाई पनि राम्रै चिताउनुहुन्छ है?
म राम्रो नै भन्छु म, किन भन्दाखेरि उसले मलाई नराम्रो गरे पनि आउने दिनमा उसले कसै आफ्नो पार्टनरलाई त राम्रो त गर्छ होला नि त पक्कै पनि। त्यही भएर उसले कोही पार्टनरलाई राम्रो गरिरहेको छु, मैले उसलाई नराम्रो चिताइरहेको छु भने त उसको पार्टनर रुन्छ नि त, उसलाई नराम्रो भयो भने त।
हो।
त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि उसले मलाई एउटा सिको भनौँ न, एउटा सिकाएर गयो, यति चाहिँ गर्नुपर्छ भन्ने नराम्रो हिसाबले पनि सिकाएर गयो। त्यही भएर मैले नराम्रो चाहिँ भन्दिनँ र सोच्दिनँ पनि।
ओके, विजयको त गीत पनि फेरि आउँदैछ जस्तो लागिरहेछ मलाई, के तयारी भइरहेछ?
हो त।
अझै त्यही पत्थरको मुटु 2
मैले लेखेर रेडी भइसकेको थिएँ, कम्पोज पनि भइसक्यो, तर उता त्यो रिलेटेड छैन फेरि, उता रिलेटेड छैन।
रिलेटेड छैन?
फेरि हेर्ने मान्छेले कति बिचरा त्यसैलाई गरेर भन्ने नहोस् होइन, त्यो उता रिलेटेड छैन।
के त भनिरहेको टाइपको।
अब चाहिँ एउटा के अरे कमर्सियल्ली सबैले लाई नै ए यो खालको गीत है भन्ने चाहिँ छ। त्यही
ओके, केही लाइनहरू सुनाउन मिल्छ? दुई लाइन सेयर गर्न मिल्छ?
लाइन चाहिँ सुनाइदिउँ नि त दाइ।
Please please.
उसको मनमा पनि दैव थोरै माया हाल्दे बरु, उसको मनमा पनि दैव थोरै माया हाल्दे बरु, हुन्न भने छाती चिरी मेरै मुटु फाल्दे बरु, हुन्न भने छाती चिरी मेरै मुटु फाल्दे बरु।
आहा, मिठो छ है, गहिरो छ।
होइन दाइ, उसको मनमा थोरै माया हाल्दे, यदि हुन्न भने मेरै छाती चिरेर फाल्दे,
ओहो, के गर्ने त?
हुँदै हुन्न भने त के गर्नु पऱ्यो?
मलाई चाहिँ दाइ एकदमै मल्टी ट्यालेन्टेड पर्सन लाग्छ क्या, अनि एकदमै क्विक लर्नर पनि लाग्छ मलाई चाहिँ दाइ।
हो नि,
गीत पनि गाउनुहुन्छ, कतिलाई थाहा छ थाहा छैन, गीत नै गाउनुहुन्छ, लेख्नु पनि हुन्छ, नाच्नु पनि हुन्छ, एक्टिङ पनि गर्नुहुन्छ।
थाहा छ मलाई त, थाहा छ मलाई थाहा।
अब काइन्ड अफ कतिपय त्यो इमोसनहरू देखाउनु पर्ने रियलिस्टिक वेमा देखाउनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ हजुर नि मुभी गर्नु क्या।
त्यही त, त्यही सोध्न लागेको थिएँ यार, गर्नु पऱ्यो।
त्यो अरे डिरेक्टर पनि गर्नुभएको भने कसले भन्छ त?
ए okay, sorry sorry, my bad. अनि मैले दाइले कुनै नयाँ गीत लिनु सुन्नुभयो भने त्यो सुन्दा सुन्दै दाइकोमा त्यो स्टोरी आइहाल्छ, त्यो कसरी डिरेक्सन गर्ने त्यो सबै कुरा आइहाल्छ क्या उहाँकोमा। अनि नानी सुने मैले यो लाइक मैले यो सोचेको छु यो गीतमा यस्तो यस्तो भन्दाखेरि पनि ओहो यो गीतमा नि यस्तरी सोच्न मिल्छ है, यसरी गर्न मिल्छ जस्तो लाग्छ क्या। अनि अहिले पनि दाइले डिरेक्सन पनि गर्दै आइराख्नु भएको छ कतिपय म्युजिक भिडियोमा। अस्ति भर्खरै हामीले भर्खरै गरेका छौँ गीत, रिलिज हुनै बाँकी छ, त्यो गीतको पनि डिरेक्सन उहाँले नै गर्नुभएको।
वाउ, के के गर्ने हो अब, अरूलाई पनि चान्स दिनु पऱ्यो विजय।
जे होस् मैले दाइसँग नाचे पनि, दाइसँग रुनेवाला पनि गरिसकेँ, दाइको डिरेक्सनमा पनि गरिसकेँ होइन। अब मेरो बाँकी भनेको दाइले गाएको गीतमा पनि गर्न पाउँछु, गीत गाएकै भोकल।
त्यो चाहना छ है, चाहनाको पुरा हुन्छ त?
होला त, किन नहोला। लास्ट टाइम उसले खेलेको गीत सुपर डुपर हिट भएको थियो, मैले नै गरिदिएको हो, मै खेलेको।
कुन वाला?
एउटा फोटो राख मै खिचेर झर्को आउँदा।
युके बस्ने।
ए सागरजीको होइन?
हो,
हजुर हजुर,
सागर आलेजीको त्यो त चर्चामा थियो त्यो गीत त है,
त्यो मैले
एकदम अहिले पनि छ।
अहिले पनि छ।
तकसेरा गएरै सुटिङ गरिदिएको हो, गएर हाम्रो शान्ति श्रेष्ठ दिदीले गाउनुभएको, सागर आलेले गाउनुभएको।
दुईजना खेला छ नि होइन र?
म उहाँ अश्विन, हाम्रो अश्विन दाई पनि खेल्नु भएको, अनि
हजुर, अश्विन दाई हुनुहुन्छ।
ए हाम्रो मामा मामा।
हाम्रो शान्ति श्रेष्ठ दिदीले हो माओवादी, अनि हाम्रो सुरेश राणा सरले कम्पोज गर्नुभएको, राम्रो गर्नुभएको कम्पोज लिरिक्स उहाँकै हो।
सागर भाइ युके गएकै बेला त्यो गीत चला जस्तो लाग्यो है मलाई त त्यो गीत त है।
हो हो दाइ, त्यो भयो। अनि लास्ट टाइम हाम्रो Nita Thapa Magar the voice अफको winner, हाम्रो उहाँको फर्स्ट म्युजिक भिडियो पनि मैले नै गरिदिएको डिरेक्सन, अस्ति भर्खर आएको, मै खेलेको छु।
ए ओके ओके,
आजभोलि अलिक डिरेक्सनतिर कुदिरहेको छु क्या त।
हो चाहिने रहेछ त्यो पनि,
अब यस्तो रहेछ, चाहिने रहेछ दाइ।
चाहिन्छ चाहिन्छ, त्यो पनि चाहिन्छ।
अब जस्तै मोडलिङ, हामी मोडलिङहरूको पाटोमा के हुन्छ भने लिमिटेड टाइम हुन्छ, लिमिटेड एउटा, जस्तै अहिले हामी छौँ, जस्तै म 5-6 वर्ष मैले काम गरिरहेको छु, भोलि त मभन्दा पनि अझै राम्रो, अझै एक्टिभ, अझै राम्रो गर्न सक्ने मान्छे आउँछन् होइन।
नयाँ मान्छे आइहाल्छ।
अनि त्यो गर्दै गर्दाखेरि त आफ्नो पनि यतातिर आफ्नो बेस बसाउँदै गर्नु पऱ्यो, बेस बसाउँदै गर्नु पऱ्यो। भोलि त्यही नयाँ आएकोलाई फेरि मैले नै एज अ डिरेक्टर काम गर्न सकौँ, होइन। अनि त्यो हिसाबले पनि अगाडि मतलब मैले यो मेरो इन्डस्ट्रीको भूमिलाई चाहिँ छोड्न नपरोस् क्या, चाहे मैले मेरो मोडलिङ पार्ट छोडे पनि म यता डिरेक्टर पार्टबाट होस् कि कताको पार्टबाट होस्, कहीँ न कहीँबाट चाहिँ समात्न पाइराखौँ यो इन्डस्ट्रीलाई भनेर।
हो हो हो।
लास्ट टाइम मैले पललाई खेलेको म्युजिक भिडियो मैले नै डिरेक्सन गरिदिएको हो।
कुन चाहिँ वाला?
तिमीलाई गुलाबको फुल दिन्छु म, त्यो मैले नै गरिदिएको हो।
ए अँ, त्यो कस्तो मिठो छ नि यार त्यो गीत त।
हाम्रो आशिष अविरल दाइले गाउनुभएको गीत।
बिचरा आशिषजीलाई पनि त्यहाँ अमेरिकामा अलिकति तनाव भएछ है।
हो एकदमै। यहीँबाट दाइलाई सम्झिन्छ है, गेट वेल सुन दाइ, त्यो पनि मैले नै गरिदिएको थिएँ।
ओके ओके, भनेपछि डिरेक्सनमा पनि आउने फ्युचरमा मुभी सुभी नै गर्ने विचार छ?
त्यो मुभीतिर त अझै त्यति धेरै त्यो एज ए हो फ्युचरको कुरा त एज ए डिरेक्टरै भएर मुभीमा आउँछु भन्ने त मलाई त्यस्तो लागेन, किनभने मुभी र म्युजिक भिडियो एकदमै आकाश पातालको फरक हुन्छ।
नै नै, फ्युचरको कुरा त सोच्न पाइयो नि त।
त्यसमा त धेरै कुराहरूको ज्ञान अझै मैले धेरै नै लिन बाँकी छ होइन दाइ।
अफकोर्स
भोलिको दिनमा त्यस्तो मिलिहाल्यो, गर्न सक्ने भइहाल्यो भने चाहिँ अभियसली त्यो चाहिँ म एकदम मेरो चाहे म फेरि म्युजिक भिडियोलाई पनि मैले बहिनीहरूलाई पनि थाहा होला, मैले म्युजिक भिडियोलाई नै मैले मुभीको तरिकाले त्यहाँ प्रेजेन्ट गराएको हुन्छु क्या दाइ।
अँ।
मैले त्यहाँ अरू अब सबैले राम्रो गर्नुहुन्छ, तर म अरू मैले गर्दाखेरि चाहिँ म्युजिक पार्टहरू यताउता केही भयो भने चाहिँ म त्यहाँनिर के एउटा टिपिकल चिजहरू राखिदिन्छु जुन चिजले त्यसलाई नोटिस गरोस् भन्नको लागि चाहिँ मैले ठ्याक्क म्युजिक भिडियोलाई पनि मुभीको तरिकाले त्यसलाई प्रेजेन्ट गरिदिरहेको हुन्छु। 5 मिनटमा 7 मिनटमा त्यहाँ देखाउनु पर्ने कहानी देखाइदिएर चाहिँ राखेको हुन्छ।
त्यो फ्युचरको लागि जस विजयलाई काम लाग्छ। 5 5 5 5 मिनट जोडेर 2.5 घन्टाको बनाउने त हो नि, काइन्ड अफ त्यही त हो नि होइन?
हो
त्यसमा डिफ्रेन्ट प्लटहरू होला, के के होला, टेक्निकल्ली त्यो मिलाउन सकिन्छ, मिलाउनु पर्छ।
एकदमै। अनि यसमा म सुरु सुरुमा म काम गर्न आउँदाखेरि चाहिँ मलाई कसरी सिकाउनु त भएको होइन डिरेक्सन गर्नलाई, तर मैले सिकेको चाहिँ हाम्रो मौसम हिमालीहरू, हाम्रो विक्रम चौहान सरहरू, प्रकाश भट्ट बा, हाम्रो अब गुरुआमाहरू भए होइन, काजी दाईहरू भए, उहाँहरूले गर्ने तरिका क्या, लाइक कसरी गर्नुहुन्छ उहाँले, कसरी गरिराख्नु भएको भने उहाँहरूको नजिक जाँदै हेर्ने, यहाँ यस्तो गर्नुपर्छ, यहाँ यस्तो गर्नुपर्छ भनेर उहाँहरूलाई।
हो।
त्यही भएर यो श्रेय चाहिँ अल श्रेय चाहिँ म हाम्रो मौसम हिमालीहरूलाई उहाँहरूलाई नै दिन चाहन्छु यसको श्रेय चाहिँ।
व्यावहारिक ज्ञान तपाईँले त्यही स्पटमै देखेर हेरेर सिक्नुभयो नि त होइन?
ओहो
त्योभन्दा ठुलो युनिभर्सिटी के हुन्छ र होइन?
एकदम।
पढेर भन्दा पनि त्यहाँ टेक्निकल्ली सबै आँखाले देखेर बुझेर भोगेर सिकेको चाहिँ ठुलो कुरा हुन्छ।
म हामी दुईजना, हामी जस्तै म दुइटा मेल आर्टिस्ट फिमेल आर्टिस्ट दुइटा भएर भयो भने हाम्रो मेरो को आर्टिस्ट मेल चाहिँ मजाले बसिराख्नुहुन्थ्यो मोबाइल फोनमा चलाउँदै यताउता गर्दै कि टिकटक, म चाहिँ फेरि उता गएर सेटमा हुन्थेँ क्या, सेटमा उसले के सिन लिइरह, अब यहाँ के लिइरह भनेर त्यो बुझ्नु जान्थेँ कि म चाहिँ। तर फेरि मैले भन्थेन कि म सिकिरहेको छु भनेर उहाँहरूलाई पनि भन्थेन फेरि।
Okay, good one, good one. चाहनालाई के छ त मुभीमा? जस्तो अलिकति त सुरु गरिसक्यो होइन,
हजुर।
के भन्छ त्यसलाई, co artist, I mean character artist kind of त्यस्तै
debut.
काइन्ड अफ।
होइन? अब के छ फुल फ्लेजमा लिड क्यारेक्टरको रूपमा गर्ने त्यस्तो पक्कै चाहना होला नि?
अब नर्मली त अफकोर्स हुन्छ नै, छ पनि।
अँ
अब भर्खरै सुरुवात गर्दैछु, अब बाइचान्स अब मैले गरेको कामबाट कसरी रिकगनाइज गरेर मलाई अफर गर्नुभयो भने सोचौँला, हेरौँला। अब किन भन्दाखेरि गर्छु भन्ने बित्तिकै हाम फाल्ने कुरा पनि आएन, धेरै कुरा सोच्नुपर्छ। अब क्यारेक्टर हिसाबले मेरो अनुहारलाई सुट गर्छ कि गर्दैन, मैले त्यो हिसाबको एक्टिङ गर्न सक्छु कि सक्दिनँ, त्यो हिसाबले रेडी भएर त गर्नुपर्छ नि त नि। त्यही भएर गर्ने इच्छा चाहिँ छ, छनको लागि चाहिँ।
ओके, मैले मिज्जू त हेर्न पाइनँ।
हजुर।
कतिको सेटिस्फाइड तपाईँ आफ्नो क्यारेक्टरलाई लिएर, आफ्नो कामलाई लिएर?
म आफ्नो काम क्यारेक्टर वाइज लिएर चाहिँ म एकदमै सेटिस्फाई छु। मैले मुभी हेरिसक्दाखेरि पनि म पनि रुएँ, किन भन्दाखेरि म्युजिक भिडियो गरिरहेको, अब त्यहाँदेखि एक अचानक त्यो हुन्छ नि ठुलो पर्दा, मलाई त सपनै फिल भइरहेको थियो कि इभन त्यो सेटमा पुग्दा धरि पनि होइन, मलाई त ओहो साँच्चै मैले मुभी गरिरहेको छु, इभन दो मैले त सिकिरहेको छु नि त नि होइन, म एज ए लिडमै नभए पनि एउटा क्यारेक्टर लिएर मैले खेलिरहेको छु भन्दाखेरि मलाई एकदम खुसी नै लागिरहेको थियो। अनि जब मैले मेरो काम हेरेँ नि, म एकदमै सेटिस्फाई चाहिँ भएँ। तर योभन्दा पनि अब अपकमिङ डेजमा मैले अझै राम्रो गर्नुपर्छ है भनेर चाहिँ म हिँडिरहेको छु र लर्न गरि नै रहेको छु सेल्फ। मेन त्यो क्लासेस चाहिँ गइरहेको चाहिँ छैन, तर जति हुन्छ आफूले सेल्फ लर्निङ चाहिँ गरि नै रहेको छु।
जस्तो तपाईँ यो सेक्टरमा आइसकेपछि जे जति अचिभमेन्ट भएको छ ठिक छ, सेटिस्फाइड, जे सोचेको थियो त्यो कुराहरू पुरा भइरहेछ?
एकदमै सेटिस्फाई छु। अनि सँगै कस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ जे होस् मैले सिक्दै सिक्दै नै आएँ नि त यो फिल्डमा, त्यही भएर चाहिँ मलाई एकदम खुसी लाग्छ कि म चाहिँ कस्तो खालको पर्सन हो भन्दाखेरि चाहिँ मलाई धेरै हाइलाइट पनि चाहिएको होइन, थोरै पनि चाहिएको होइन, मलाई सानो सर्कलले चिने पुग्छ र उहाँहरूले मलाई रेस्पेक्ट दिए पुग्छ जस्तो लाग्ने व्यक्ति हो पहिल्यैदेखि स्टार्ट गर्दाखेरि नै।
ए ओके Okay okay.
त्यो कारणले गर्दाखेरि चाहिँ मैले जति पनि मलाई
यत्तिको दाजु चाहिँ चाहियो है।
मेरो खसिहाल्यो क्या।
जति पनि हुनुहुन्छ चिन्नुहुन्छ उहाँले मलाई रेस्पेक्ट गरे पुग्छ र मलाई यति सानो सर्कलमा पनि पुग्छ भन्ने हिसाबले पनि आइरहेको भएर होला सायद, त्यही भएर अहिले यति हुँदाखेरि मलाई एकदम पुगिरहेको छ, म एकदमै खुसी छु।
हो, धेरै फेमस हुनु परेन,
अह नै
अनि राम्रो काम गरेर भयो भने त ठिक छ नि।
राम्रै काम भएर भने त हो।
अँ
फेरि मलाई कस्तो लाग्छ भने राम्रै काम गरे पनि नगरे पनि मलाई धेरै त्यस्तो लाइमलाइट त्यो हाइलाइट किन हो मलाई मन चाहिँ पर्दैन कि।
ए हो र।
ठिकै, जस्तै अब कतिलाई चाहिँ फिल्डमा आएपछि म सबैले चिन्नु भएको राम्रो हो, मलाई चिने हुन्छ अनि मलाई रेस्पेक्ट दिए हुन्छ भन्ने हुन्छ नि त। मलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ धेरैले चिन्यो भने पनि नर्मली सोसलाइज भएर हिँड्न अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, मलाई है पछि गएर पछि कुरा थाहा छैन अहिलेसम्म प्रेजेन्टमा चाहिँ।
अँ अँ
अनि अहिले म कस्तो छु भन्दाखेरि ऱ्यान्डम लोकल गाडीमा जसरी हिँड्न मलाई म फ्रिली मजाले हिँड्न सक्छु, हिँडिरहेको छु। अनि पछि गएर मलाई धेरैले चिन्नु भएन, म यसरी पनि हिँड्न मिल्दैन होला, मेरो आफ्नो त्यो हुन्छ नि सेल्फ त्यो जान्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो कारणले हो। पछि गएर अब बाइचान्स राम्रै मुभी गऱ्यो भने त एक्कासी झट्टै नै हाइलाइट त भइ नै हाल्छ, मैले चाहदिनँ भन्दाखेरि पनि त्यो बेला आफ्नो मेन्टेन गरेर हिँडौँला, अहिले पनि हिँड्छु। तर मलाई चाहिँ कस्तो हुन्छ भने दायाँ बायाँ जाँदाखेरि एकदमै कम्फर्टेबल भएर विदाउट नो मेकअप यति भएर हिँड्न मन लाग्छ क्या मलाई। अनि धेरैचोटि नै जस्तो दाइ पनि नर्मल्ली जहाँ जाँदाखेरि पनि दाइलाई त धेरै चिन्ने हुनुहुन्छ मलाई भन्दा पनि, जहाँ जाँदा दाइलाई एक न एक ठाउँमा चिन्नु नै भएको हुन्छ क्या, त्यही पनि दाइ एकदमै सिम्पल भएर हिँडिराख्नु भएको हुन्छ। अनि म चाहिँ अनि मेन भनेको मेरो पहिल्यैदेखि त्यो सोच पनि थियो र सँगै दाइलाई देखे पनि म दाइदेखि इन्सपायर हुन्छु क्या।
चप्पल लगाएर हिँड।
मलाई चाहिँ कस्तो लाग्छ भने तिमीले राम्रो काम गर्छौ, तिमी राम्रो छौ भने तिमीले यसै पनि काम पाउँछौ, आफ्नो पर्सनालिटी मेन्टेन गर्नुपर्छ ठाउँ अनुसारले, नगर्नुपर्ने होइन, तर कहिले कहिले तिमीलाई कम्फर्टेबल भएर हिँड्न मन छ भने हिँड्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ इभन मैले कति एक्सपिरियन्स गरेको छु लोकल गाडीहरूमा, जस्तै यहाँदेखि म प्रोग्रामको लागि आउट अफ हिल जानु पऱ्यो, म गाडी नै प्रिफर गर्छु।
ए ओके ओके।
अनि जाने बेलामा पनि मलाई हुन्छ नि मान्छेहरूले हो कि होइन भनेर सोच्नु हुँदो रहेछ अनि हिचकिचाउनु हुँदो रहेछ बोल्नलाई। अनि अचानक आएर हजुर त फलाना फलाना होइन भन्दाखेरि हजुर हो नि भन्दा चाहिँ ए हो र हजुर कति सिम्पल है, अरूहरू त कसरी हिँडिरहनु हजुर कति सिम्पल सिम्पल झनै राम्रै हुनुहुँदो रहेछ भने त्यो कम्प्लिमेन्टले झन् मलाई खुसी मिल्छ र म त्यसरी नै हिँड्न मन लाग्छ कि मलाई, त्यही भएर चाहिँ।
यो हुन पनि जरुरी पनि छ दाइ।
हो
किन जरुरी छ भने जस्तै अब मानव अहिले दाइले भन्नु भने अलिक धेरै फेमस हुन मन छैन भन्नु भने यो जस्तै धेरै हाई थिङ्किङ राखेर काम गऱ्यो भने त्यो लेभलमा बिट गर्न सकेन भने चाहिँ त्यो डिप्रेसनको शिकार भइन्छ क्या दाइ।
अँ हो त हो त हो त।
हो। अनि ल मानौ भोलि त्यो भनेको लाइमलाइट पाइयो ल, पाइयो, फेरि त्यो लाइमलाइटमा पुगेर फेरि केही गर्न सकेन भने फेरि त्यहाँ पनि आफूले आफ्नो मेन्टली यति हिट गरिदिन्छ क्या त्यो कुराले कि भोलिको दिनमा आफू पहिल्यै अलरेडी ग्राउन्डमा छ भने चाहिँ खस्न पनि डर हुन्न क्या दाइ। यहीँबाट यहीँ लड्ने त भने तर त्यहाँबाट यहाँ लड्दा त गाह्रो हुन्छ नि त फेरि।
हो, गाह्रो हुन्छ गाह्रो हुन्छ।
अनि त्यही भएर बिस्तारै जाने, आफ्नो बेस बसाउँदै जाने, आफ्नो जरा पनि नकाटियोस्, आफ्नो हाँगा पनि पलाइरहोस्, आफ्नो त्यो तरिकाले चाहिँ जाँदा एकदम सजिलो हुन्छ कि मलाई।
हो
त्यही भएर म जहाँ जाँदा पनि म नर्मल्ली जान्छु, मलाई कसैले भेटेन हजुर नमस्ते हजुर।
एकचोटि के भएको थियो भन्दाखेरि दाइ घर आउनु भएको थियो, अनि गाडीमा आउनुभयो, अनि गाडीबाट झर्ने बेला हाफ कट्टु अनि यस्तो चप्पल नै थिएन कि उहाँको प्लाट प्याटवाला चप्पल थियो।
अँ
मैले हाँसेर मम्मीलाई देखाएको थिएँ, मम्मी हेर्नु दाइ यस्तो हुनुहुन्छ, गाडीमा हिँड्नुहुन्छ लुगा हेर्नु भनेपछि मैले भनेको थिएँ क्या मम्मीलाई।
अँ
अनि मम्मी नै हाँस्नु भएको थियो।
अँ
मलाई चाहिँ त्यस्तो पर्सनालिटी चाहिँ राम्रो लाग्छ भनौँ न। अनि कतिपय ठाउँमा जस्तै म यहाँ आएँ भन्दैमा त पोडकास्टमा आएँ भन्ने भ्याँदै भ्याँदै त आउने कुरा भएन नि त होइन, टिपटप भएर मेन्टेन भएर आउनुपर्छ। अनि त्यो हिसाबले चल्न आउँछ, तर समहाउ लङ ट्राभल कहिले कहिले ठाउँको ठाउँ काहीँ के सामान किन्न जाने बेलामा पनि पुरै टिपटप भएर चाहिँ म चाहिँ सक्दिनँ भन्छु। कति व्यक्तिहरू चाहिँ सक्नुहुन्छ, उहाँको पर्सनालिटी त्यस्तो हुन्छ, उहाँलाई राम्रो भएर ग्रुम गरेर हिँड्न मन लाग्छ, त्यो पनि एकदमै राम्रो हो। तर मलाई चाहिँ त्यस्तो धेरै एभ्री डे त्यसरी चाहिँ भएर चाहिँ हिँड्न सक्दिनँ कि, त्यही भएर।
तर म चाहिँ प्र्याङ्क भयो क्या त आज।
किन?
म त चप्पल सप्पल लाएर आएँ, यसका बाजे खुट्टा देखिन्न क्या माथि कुर्सीमा बस्ने भनेर चप्पल सप्पल लाएर आएँ, भित्र चिर्छ ला यो क्या हो गयो भन्ने भयो।
अलिकति हाम्रो सेटअप चेन्ज भएर त्यो टेबलवाला भएको भए चाहिँ देखिन्न थियो, माथि माथि मात्रै हुन्थ्यो।
हो दाइ। टेबलबाट भएको त माथि म त्यही नै सोचेर पहिला चप्पल सप्पल लायो हिँड्छु ए भनेर हाफ प्यान्ट साफ प्यान्ट लगाएर हिँडेको।
ठिक छ, महँगै छ जस्तो छ, चप्पल राम्रै छ जस्तो।
होइन उनी हो दाइ,
मलाई पनि थाहा छ त्यो कति हो भनेर।
चुप लागेँ भन्नु नि
कतिको? 17.5 करोड जतिको हो कि?
होइन। अनि त्यसपछि होइन म यो आउँदा आउँदा किनेको थिएँ बाटोमा,
त्यही भएर
ए हो र,
अब त बाटोमा किनेको कि चप्पल।
अनि अर्को चाहिँ के थियो त नि?
अर्को पनि चप्पलै थियो दाइ, त्यो चप्पललाई नै त्यसको च मात्रै थियो, पल थिएन त।
सरी।
च चाहिँ थियो, पल कता थियो कता थियो। अनि पछि आएर चप्पल किनेको।
ए ओहो, ठिक छ,
अनि आयो प्र्याङ्क भयो क्या, म आइसक्यो ला अब यो के गर्ने हो त भन्ने हो फेरि।
ठिक छ। तर सिम्प्लिसिटी म्याटर्स, त्यो चाहिन्छ
एकदमै
Oh.
नि, चाहिन्छ नि, हुनु पनि पर्छ। म पनि कहिलेकाहीँ त्यो फुटसल सुज अनि हाफ प्यान्ट लाएर कहाँ कहाँ कुदिरहेको हुन्छु कि म चोकतिर पनि हिँडिदिरहेको हुन्छु। मलाई पनि त्यो धेरै चाहिँदैन, मलाई पनि त्यस्तो एकदम रफ एन्ड के भन्छ टिपटप भएर हिँड्नुपर्ने त्यो काइन्ड अफ त्यस्तो खालको चाहिँ छैन म।
हो टिपटप
जे होस् यो दुईजनाको एकदमै राम्रो फ्रेन्डसिप होइन, जे भए पनि दाजु बहिनी एकदमै गजबको। कस्तो हुन्छ यो तपाईँहरूको म्युजिक भिडियो सेक्टरमा एकअर्कालाई हुन्छ नि त्यो सपोर्ट गर्ने सपोर्ट सिस्टम होइन, त्यसलाई अब मान्छेले नेपोटिजम पनि भन्लान्, ग्रुपिजम पनि भन्लान्, त्यो कतिको हुन्छ विजय?
हो।
विजयलाई त थाहा छ, अझ चाहनालाई पनि थाहा छ होइन, अथवा त्यो कतिको जरुरी छ, कतिको चाहिन्छ, के हो?
अब दाइ त्यस्तो हाम्रो नेक्स्ट टाइममा भइ नै रहेको हुन्छ दाइ, तर अब तर त्यो हुनुमा पनि अब उहाँहरूको एकअर्काप्रतिको माया नै भन्छु म चाहिँ। लाइक जस्तै अब फर इक्जाम्पल जस्तै तपाईँलाई कुनै काम आयो ल यस्तो गऱ्यो भने तपाईँले चाहिँ ए मेरो भाइ छ त यार, विजय भाइले गरिहाल्छ त भनेर त्यो हजुरले मेरै नाम नै बोल्न खोज्नुहुन्छ, निकाल्न खोज्नुहुन्छ नि त है।
हो हो,
अनि भन्नुको अर्थ यो होइन कि तपाईँले भनेको तरिकाको पनि अलिकति त्यो कुराले पनि नेगेटिभिटी पनि फैलाइरहेको हुन्छ, तर पोजिटिभिटी के हुन्छ भनेपछि आफूले आफूलाई आफ्नै मान्छेलाई रिकमेन्ड गर्ने त हो भन्ने खालको चाहिँ धेरै जस्तो भइरहेको हुन्छ। नजिकको को छ होइन, को छ त भन्ने
चिनजानको होइन, तर त्यसमा त्यो गरिरहँदाखेरि फेरि डेफिनेटली कामको कुरा पनि इम्पोर्टेन्ट हुन्छ र कामै गर्न नसक्ने मान्छेलाई त डेफिनेटली रिकमेन्ड गरिँदैन होइन।
त्यो त गरिँदैन। त्यो अलिकति त्योसँग चाहिँ त्यो क्यापेबल चाहिँ हुनु पऱ्यो त्यसको लागि चाहिँ। त्यो चाहिँ त्यति चाहिँ हो।
ओके, तपाईँ कतिको लक्की हो जस्तो विजय जस्तो दाइ पाउनु भएको छ, अरू पनि तपाईँले धेरै काम म्युजिक भिडियोजमा त काम गरि नै राख्नु भएको छ नि त, तपाईँलाई कमी छ त?
मलाई त्यस्तो कमी छ लाग्दैन। समहाउ अब दाइले भनेको पनि एउटा ठिक नै हो होइन, किन भन्दाखेरि यो फिल्डमा नर्मली जुन फिल्डमा पनि काइन्ड अफ त्यो बायस हुन्छ नै। अनि सँगै जस्तै अब फर इक्जाम्पल दाइलाई पनि कुनै म्युजिक भिडियो आयो भने दाइले सोच्ने भनेको त अब बहिनी भने पनि सोचिने पनि हाल्नुहुन्छ नि त नि। तर यस्तो हुन्छ बहिनी नै भनेर सोचे पनि दाइलाई पनि थाहा हुन्छ नि त कुनै गीतमा मैले गर्न सक्छु कि सक्दिनँ। फर इक्जाम्पल मैले 100वटै म्युजिक भिडियो गरेँ पनि अब आउने म्युजिक भिडियो मैले गर्नै सक्छु भन्ने पनि छैन नि त नि।
छैन छैन।
ल गर्न सक्ला अरे, तर खोजेको अनुसार अनुहार नहुन सक्ला, त्यो अनुसारले अरू राख्न सकिएला, त्यस्तो भयो भने त ठिक हो। तर एभ्री टाइम अब आफूले नै बायस गरेर होइन उनी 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 भनेर एभ्री कुरामा चाहिँ आफ्नै मान्छेलाई मात्र पनि राखेको चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि हामीमा अहिले धेरै नै अप्सन्स हुनुहुन्छ। पहिलातिर कस्तो थियो भने लिमिटेड अप्सन हुनुहुन्थ्यो, त्यही भएर लिमिटेड हिसाबले पनि गरिन्थ्यो। अहिले हामीसँग धेरै आर्टिस्टहरूको अप्सन छ, धेरै हुनुहुन्छ, त्यही भएर सबैलाई चाहिँ पाले पालो दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ त्यस्तो केही बायस्ड फिल भएको छ कहीँ कतै?
मलाई अहिलेसम्म बायस फिल चाहिँ भएको छैन।
ए
मलाई चाहिँ भएको छैन, किन भन्दाखेरि चाहिँ अहिलेसम्म मलाई पुगि नै रहेको छ क्या। बाइचान्स मैले महिनैभरि सुट नगरे पनि अर्को महिना एकैचोटि 3-4वटा म्युजिक भिडियोहरू गर्नुपर्ने त्यस्तो अवस्था भइरहेको हुन्छ। त्यस्तो मलाई गाह्रो र नपुग्नु भनेको चाहिँ भएको छैन।
ओके, पैसा पनि एनफ छ नि है, विजयले त घर बनाइसक्यो यार म्युजिक भिडियो खेलेर, म्युजिक भिडियो बनाएर होइन?
दाइलाई बोलाएको थिएँ त मैले।
मलाई बोलाएको थियो, सो सरी, म त्यो बेला के पो थियो मेरो त्यस्तै के
दाइको के हजुरलाई सम्मान गर्दै थिएँ एक ठाउँमा हजुरलाई त्यो
हो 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 हो, यहाँ मनास्लु कलेजले ऊ त्यही सम्मान पत्र ल।
हो
मनास्लु कलेज मलाई एकदम मनपर्छ उहाँको कलेज,
किन?
दाइले
एकदमै त्यो स्कोप भरेको कलेज लाग्छ क्या मलाई चाहिँ। त्यो पर्सनली त्यहाँको टिचरहरूसँग म भेटेको छैन, तर जतिको एजुकेसनदेखि लिएर एक्स्ट्रा एक्टिभिटिजहरूमा जसरी आफ्नो स्टुडेन्टहरूलाई फोकस गराउनुहुन्छ नि त्यो एकदमै राम्रो लाग्छ मलाई चाहिँ। कति आइरहेको हुन्छ कि, अनि मेरो कति चिनेको डान्सर भाइ बहिनीहरू पनि त्यहाँनिर पढिराख्नु भएको छ क्या, त्यही भएर कनेक्सन।
ए ओके, that's what त्यो कनेक्सन पनि छ। अनि म त्यहाँ त्यो प्रोग्राममा म आफूलाई त्यो सम्मान गर्ने ठाउँमा जाँदाखेरि त्यहाँ गीत गाउनु भएको थियो कि दुई चारजनाले, त्यो त कुनै एउटा रियालिटी सोको ग्रान्ड फिनाले भन्दा कम्तीको पर्फर्मेन्सहरू थिएन क्या। सो मैले त्यो कुरा त्यहाँ पनि भनेको थिएँ। So big shout out to Manaslu college पनि। अनि ओके, दुईजनाको त्यही घरको कुरा आइरहेको थियो होइन, जे होस् घर बन्यो, म आउन पाइनँ, एक दिन आउँछु भन्ने मेरो बाचा छ। अब दाङ मलाई जान मन छ कि साँच्चै भने कि त्यो कस्तो ठुलो उपत्यका छ अरे, पुगेको छ दाङ
एकदम एकदम हो नि दाइ, आउनुपर्छ हो।
पुगेँ म अस्ति म्युजिक सुटमा।
है?
त्यो म्युजिक
विजयको घर पनि पुगेको छ?
दाइको घर चाहिँ पुगेको छैन।
ओके ओके,
राम्रो छ दाइ दाङ, आउनुपर्छ हजुर।
आउनुपर्छ आउनु। पलजी पनि त्यो बेला के भयो, आउनुभयो?
उहाँ प्रोग्राममा हुनुहुन्थ्यो, राति राति फोन गर्नुभएको थियो, लगभग लगभग 1 कि 2 बजे त्यतिखेर फोन गर्नुभएको थियो। त्यतिखेर त सबै कार्यक्रममा सकिसकेको, 1-2 बजे थियो उहाँ। त्यति बेला मुभीको प्रमोसनमा हिँड्नु भएको थियो क्या दाइ त्यतिखेर।
हो हो हो, आबाट आमा हो क्या र त्यस्तै जस्तो लाग्यो।
हो त्यही मुभीको।
ओके, जोस प्रगति भएको छ विजयको पनि जीवनमा, गाडी पनि हामी सँगै गएर किन्यौँ, थाहा छ होला चाहनालाई
दाइ हामी
फोटो देखाएको थिएँ।
होइन? फोटो भिडियो भ्लग नै आयो, कति धेरैले आशीर्वाद दिनुभएको छ छोटो समयमा विजय। किनभने म कान्तिपुर छोडेर मैले मेरो अनलाइन टिभी सुरु गरेको केही समयपछि विजयसँग भेट भएको थियो।
हो
त्यतिखेर उसको पीडाको कुराहरू पनि थिए। हामी त्यसपछि हामी निरन्तर सँगसँगै छौँ।
एकदमै दाइ।
विजयको पनि प्रोग्रेस मैले यसरी हेरिराख्दाखेरि मजाको भइरहेछ, हुनुपर्छ यतिको। अब एउटा बुहारी चाहियो मलाई होइन सबैलाई चाहियो, तपाईँको दर्शकलाई पनि चाहियो, उसलाई भाउजू चाहियो होइन।
मलाई पनि भाउजू चाहियो।
अनि
हुन्छ दाइ, म त्यो मेरो सुटिङको प्रोडक्सन म्यानेजर छ, त्यसलाई खोज्न लगाउँछु।
प्रोडक्सन म्यानेजरले खोजिदिनु पर्ने,
Oh no.
त्यो
त्यस्तो त भएन नि त। ओके, घरमा प्रेसर होला नि त विजय होइन, यो एउटा सर्टन एज पछि त आउँछ नि त।
हो प्रेसर भन्न त भनिराख्नु, तर मेरो बुवा आमाले मलाई त डाइरेक्टली भन्नुहुन्न, अरूहरूलाई सुनाउनुहुन्छ, मलाई चाहिँ डाइरेक्ट भन्नुहुन्न, डाइरेक्टली भन्नुहुन्न बिचरा घरमा।
ए अब केही छ त प्लान? अब लगभग गर्ने बेला पनि भयो होला है विजय।
भन्नु त भइसक्यो दाइ, भन्नु त
केटी नपाएर मात्र।
अब गरौँला दाइ, अब 7-8 वर्षपछि गरिहाल्छु।
अझै कतिको जरुरी हो यो बिहा भन्ने चिज लाइफमा?
जरुरी नै जस्तो लाग्छ कि होइन, जरुरी त जरुरी नै हो होइन। अब खै मनमा के भएको हो त्यो एउटा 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 टाइम हुँदो रहेछ क्या त, लाइक 20देखि सायद 25सम्मको टाइम हो क्या मलाई जस्तो लाग्छ। मलाई त्यो टाइममा चाहिँ
गरिहालौँ जस्तो लागेको थियो।
खाइदिइहालौँ कि बोकेर हिँडिहालौँ कि त्यो बरु होइन जे पर्छ पर्छ भन्ने टाइपको एउटा आएको थियो दाइ।
हो,
त्यही टाइममै त्यस्तो भएछ, त्यसपछि त मन मर्या हो कि के भएको, त्यस्तो बिहे नै गरौँ, अब म बिहे नै गर्नुपर्छ भन्ने प्लानिङ त 1% पनि दिमागमा छैन क्या त, खै के भएको थियो साँच्चैकै दिमागमा छैन।
ठिक छ ठिक छ। चाहनाको के छ त? चाहना नै भन्नु पऱ्यो।
मलाई त बिहे गर्न रहर छ।
वा
मलाई त्यो हुन्छ नि बिहे गर्दिनँ म यत्तिकै बस्छु भन्ने चाहिँ छैन।
भनेपछि अर्को पोडकास्टमा यो मेरो ठाउँमा यसको पोइम हुन्छ।
कस्तो दामी क्या हो। म इमेजिन गरिरहेको छु है त्यहाँ तपाईँको हस्बेन्ड ट्याक्क राखेर म सोधिरहेको।
त्यो हाफ कटुमा नआउने भने
मलाई चाहिँ खै किन किन त्यो पहिला जुन त्यो बेलामा चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ छोड्दै अब त म त्यो लभमा चाहिँ पर्दिनँ, बिहे नै गर्दिनँ भन्ने भएको थियो। तर अहिले अहिले आएर चाहिँ कस्तो हुन्छ नि, होइन लाइफमा एउटा पार्टनर त चाहिन्छ। कस्तो हुन्छ भने घर परिवारबाट सपोर्ट छ, माया गर्नुहुन्छ थाहा छ, तर कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा आफ्नो मान्छे होस् जसले चाहिँ मेरो सबै कुरा सुनोस् के। जस्तै अब घरमा पनि अब मम्मी बाबालाई पनि टेन्सन भइरहेको हुन्छ कतिपय कुरामा होइन, अब कतिपय कुरा मम्मीहरूले मलाई भन्नुभएको हुन्छ र मैले कोसँग सजेसन लिने होइन, तर आफ्नो पार्टनर भयो भने आफ्नो पार्टनरले त सही भए पनि गलत भए के न के सजेसन त देला नि त भन्ने लाग्छ क्या मलाई चाहिँ। अनि कोही होस् मेरो लाइफमा जस्तो लाग्छ मलाई।
चाँडै हुन्छ तपाईँको, होस्, शुभकामना छ।
Thank you.
पुरै तपाईँ त्यो कहिलेकाहीँ इमेजिन गर्नुहुन्छ क्या, के भन्छ बिहाको उसमा यज्ञ कि के भन्छ त्यो मण्डपमा
म त गर्छु,
मण्डप
म त गर्छु, म त गर्छु।
बसेर पुरा।
खै अब के भन्नु होला होइन, तर मलाई चाहिँ एकदमै खै बिहे भन्ने बित्तिकै मलाई एकदमै छोरी मान्छेको एकदमै सक्सेसफुल लाइफ जस्तो लाग्छ क्या मलाई। बिहे हुन्छ नि भइरहेछ, मेन भनेको त त्यो दिन मात्र होइन, बिहे गरेर कसरी तिमीले घर धान्छौ धान्दैन त्यो आफ्नो ठाउँमा छ होइन, तर बिहेको दिनको त्यो डिसिजनदेखि लिएर त्यो हुने सबै रिचुअलको बेलामा नै छोरी मान्छे एकदमै सक्सेस भयो जस्तो फिल हुन्छ मलाई चाहिँ, मेरो पोइन्ट अफ भ्यू होइन, कतिपय नहुन पनि सक्छ अरूहरूलाई, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ सायद म बिहेको दिनमा त्यो घर छोडेर जाँदैछु भनेर चाहिँ होइन कि खुसीले चाहिँ रुन्छु होला जस्तो लाग्छ।
कस्तो कस्तो इमेजिनेसन छ, जस्तो बच्चाको त्यस्तोहरू पनि हुन्छ इमेजिनेसन?
हनिमुन गएको
भान्जा भान्जीहरू?
यस्तो मलाई फेरि बच्चाहरू एकदमै मनपर्छ होइन। अनि कतिपय कुराहरू मेरो फिडहरूमा पनि बेबीहरू आयो भने पनि मेरो पनि यस्तै होस् है बच्चा, म मेरो बच्चालाई त यस्तो बनाउँछु। अब मेन भनेको उसलाई के इन्ट्रेस्ट छ मेन त होइन, तर त्योभन्दा अगाडि बच्चालाई दिमागले त थाहा हुँदैन केमा इन्ट्रेस्ट छ, त्योभन्दा अगाडि चाहिँ नर्मली फिजिकल एक्टिभिटिजदेखि सबै कुरा इन्क्लुड गराएर राम्रोसँग ग्रुमिङ गरेर चाहिँ लिएर आउँछु भन्ने चाहिँ छ मलाई।
ओहो, धेरै परको सोचिसक्नु भएको रहेछ।
प्लानिङ प्लानिङ रहेछ क्या त अब भने त अब नेक्स्ट पोडकास्टमा स्योर हो,
अब बच्चा पनि हो साइडमा।
बच्चा पनि टक्क त्यहीँ राखेर है, गजब हुन्छ होला, त्यो पनि इन्ट्रेस्टिङ हुन्छ होला।
अँ अँ
सो मान्छे चाहिँ पात्र चाहिँ कस्तो खालको सोच्नु भएको छ तपाईँले?
त्यही अब त्यस्तो हुन्छ नि, धेरै हाइट होस् थोरै हाइट होस् भन्ने पनि छैन मलाई होइन। सिर्फ यति हो कि म यो फिल्डमा छु, अँ मलाई प्रब्लम छैन, अँ प्रब्लम छैन, अँ छैन,
कलर जस्तो सुकै होस्, कलरले पनि प्रब्लम छैन, हाइटले पनि प्रब्लम छैन, कास्टले पनि प्रब्लम छैन।
अँ जस्ट मलाई बुझोस्, मलाई एकदमै माया गरोस्, मलाई एकदमै सपोर्ट गरोस्, त्यति हो।
यो भन्ने कुरा मात्रै त होइन नि, रियलमै त्यस्तो हो।
होइन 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 होइन।
हो।
अब पछि गएर अब को कस्तो हुन्छ मलाई थाहा पनि छैन भाग्यको लेखा, तर मेरो अहिले सोच त्यही नै हो कि मलाई त्यो हुन्छ नि कलर, यो कास्ट अनि यो भन्ने छैन। घरबाट अब प्रेसराइज त भइहाल्छ कास्टको कुरामा। If mummy बाबाले पनि भन्नुहुन्छ जेठी छोरी हो गएपछि आफ्नैसँग गइस् भन्नुहुन्छ, अँ मगरसँगै भन्ने चाहिँ छ फेरि, त्यो चाहिँ छ घरमा चाहिँ फेरि।
मगरसँगै जानु पर्यो भन्ने छ।
तर मलाई चाहिँ कस्तो लाग्छ भने मलाई मेरो एकदम माया गर्ने मान्छे पाएँ भने मैले मेरो मम्मी बाबालाई कन्भिन्स गर्न चाहिँ सक्छु।
गजब कुरा गर्ने ए बहिनीले त। विजय,
फुल्ली प्लानिङमा आउनु भएको छ।
फेरि विजयको सेन्स अफ ह्युमर यस्तो डेन्जर छ, बिच बिचमा यस्तो हँसाउँछ, त्यो डेन्जरै छ क्या।
अँ हो, त्यो त कुरै छोडिदिनु।
सो विजयको पनि बहिनीको जस्तै हो कि केही डिफ्रेन्ट पर्सपेक्टिभहरू छन् कि घरमा के छ जस्तो?
मेरो सोच त एउटा मात्रै हो दाइ, मलाई त्यो बहिनीले भने जस्तो मलाई बुझ्ने यताउता भन्दा पनि जस्तै मैले मेरो बुढीको मैले मेरो भोलि बिहे भयो, मैले मेरो बुढीको आमालाई मेरो आमा मान्छु भनेपछि उसले पनि मेरो आमालाई मेरै आमा मानोस्, उसकै आफ्नो आमा मानोस्, मेरो सोच त्यति मात्रै दाइ।
आहा आहा, नाइस, त्यति मात्रै हो।
जस्तै म उसको आमालाई घपलक्कै ढोकिदिन्छु, आमा सन्चै हुनुहुन्छ भनेर बोल्छु, तर मेरो बुढी पनि मेरो आमासँग त्यसरी नै बोल्नु पऱ्यो क्या। यो होइन कि म चाहिँ उहाँको आमालाई चाहिँ अछेर भन्दै बस्ने, यता मेरो आमासँग चाहिँ ए चिया पनि यस्तो भात पनि यस्तो के हो नै मलाई मात्रै काम हो, यो चाहिँ नहोस् क्या। मलाई चाहिँ त्यति हो, मलाई यति मात्रै सिरियसली दाइ।
भनेपछि संस्कारमा तपाईँ बढी जान चाहनुहुन्न, बढी संस्कारी चाहियो।
बरु भित्र कोठामा जाओस् मलाई 3 बाक्सिङ बङ बङ हानोस् कि, तर बिहान उठेर मेरो आमासँग चाहिँ आमा हुन्छ म गरिहाल्छु नि भइहाल्छ नि भन्ने चाहिँ हुनु पऱ्यो क्या। बरु मलाई चाहिँ 3 बाक्सिङ हानोस् होइन। म फेरि उसको घरमा गएर पनि उसको घरमा माइत ससुराली जाँदाखेरि पनि आमा हुन्छ आमा हजुर म गरिहाल्छु नि आमा भन्छु,
काम पनि गर्ने पनि।
यता चाहिँ मेरो आमासँग पनि त्यसरी नै होस् भन्ने मेरो सोचाइ त, मलाई चाहिँ त्यस्तो लाग्छ फेरि।
ओके ओके, जस्तो अब यो कामको कुराहरूमा एकअर्काको सेयरिङ हुनुपर्छ नि होइन, केटाकेटी बराबर काम गर्नुपर्छ कि के छ जस्तो विजयको मान्यता होइन, घरको काम बुढीले गरोस् बाहिरको काम म गर्छु भन्ने हो कि कसरी मिलाउने, त्यो म्यानेज त गर्नु पऱ्यो फेरि।
त्यस्तो त त्यो त अब त्यो त बिहे नै सोचेको छ नि त, त्यो कहाँ सोचाउँला झन्। तर त्यस्तो पनि त्यो भएको पनि राम्रो हो दाइ, राम्रो हो, किनभने सबैलाई सहज हुन्छ।
मिलेर गर्दा राम्रो
भोलिको दिनमा के थाहा अब मैले मात्रै गर्न सक्छु भन्ने पनि छैन, भोलि मैले चालेका कदमहरू पनि लड्खराउन सक्छ होइन, त्यही लड्खराएको कदममा उसले साथ दिने त हो नि, त्यसलाई त भन्छ जीवनसाथी।
हो, ट्रु ट्रु, हो हो हो।
नाइस। कहाँबाट आउँछ क्या दाइलाई यस्तो लाइनहरू चाहिँ?
यस्तो त फेरि म त कोही मैले नोटहरू हेर्छु क्या, मेरो साथीहरूको भाइहरूको कोहीले स्याड नोटहरू राख्छन्, आज नोट राख्ने सिस्टम छ नि त, अनि मैले नोट उत्तिखेर कल गरिहाल्छु,
अँ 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 ए अँ
मैले। हाम्रो डान्सर भाइहरू कतिजना छन् क्या, कहिले के लेख्छन्, कहिले पेन रे, कहिले यस्तो भयो रे, धोकेबाज रे, कहिले के रे, अनि मैले फोन गरिहाल्छु कि उनीहरूलाई के भएको हो भन्छ, होइन त यस्तो यस्तो भएको भने तिमीलाई मजाले ब्रिफिङ गराइदिन्छु क्या, मैले चाहिँ मजाले ब्रिफिङ दिन्छु, अनि उनीहरू खुसी हुन्छन् क्या, दाइले फोन गर्नुभयो यार मलाई, त्यतिमा पनि तिनीहरू खुसी भइहाल्छन् क्या। अनि मैले मतलब भन्नुको मतलब कोही मान्छे पनि दुःखी चाहिँ नहोस् है, मेरो सर्कल छेउछाउको मान्छे चाहिँ दुःखी नहोस्, सबैलाई राम्रै होस् भन्ने चाहिँ सोच लाग्छ, सोच आउँछ मेरो चाहिँ धेरै जस्तो।
पोजिटिभ एनर्जी पास गर्नु पऱ्यो र ह्याप्पिनेस चाहिँ लाइफमा चाहिन्छ, हुनु पनि पऱ्यो होइन।
हो एकदमै
सबै सधैँ त हुन सकिँदैन, तर पनि कोसिस, फेरि कोसिसले पनि मान्छेलाई बनाउँछ।
सकिँदैन।
रमाइलो गरौँ, आज हाँसौँ खेलौँ होइन, आज डिनर गरौँ, आज खाना खाउँ, यो टाइपको, त्यसले पनि त साथीभाइ सर्कल होइन रमाइलो हुने हो नि त। स्याड हुनलाई त कति कारण छन् जीवनमा होइन, तर खुसी हुनलाई पनि कारणहरू छन् र सकिन्छ पनि।
अँ त्यो त हो।
तपाईँको अब हामी कति जति पर्खिनु पर्ने भयो अब?
ए त्यसको लागि त पहिला केटा पाउनु पऱ्यो। अब मैले त एक तका त्यस्तो नि भएको थियो कि होइन, अब भने जस्तो केटा म गरिदिइहाल्छु, बिहे पनि भएको थियो त्यो, खै किन किन के गरिदिइ नै हाल्छु, आए पनि गरिदिइहाल्छु भन्ने भएको थियो एक तका चाहिँ।
अरेन्जवाला घरबाट आए पनि हुन्छ।
त्यस्तो हुँदो रहेछ कहिले अब मलाई मात्र हुने कि अरूले हुने मलाई थाहा छैन, तर
तर अब अहिले चाहिँ खोज्ने वालामा हुनुहुन्छ तपाईँ, आफैले खोज्ने अब चाहिँ।
हजुर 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 आफै अँ।
हो, यो ठिक, यो लाइन ठिक लाग्यो। भेटिएला नि त काहीँ न काहीँ त होइन विजय, खोज्दै गएपछि होइन।
अँ।
तपाईँको फेरि त्यस्तो धेरै डिमान्ड पनि छैन रहेछ भनेपछि तपाईँलाई केटा माया गर्ने केटा पाउनलाई तपाईँलाई त्यति गाह्रो छैन। अब कोही कोहीको त हाई डिमान्ड हुन्छ होइन, कति पैसावाला चाहिन्छ कि चाहिँदैन तपाईँलाई?
त्यस्तो होइन, मलाई त यस्तो हो, बाइचान्स मलाई माया गर्ने मान्छेले एकदमै आफ्नै खुट्टामा उभिएर राम्रैसँग हुन्छ नि अर्निङ गर्नु भएको छ भने त्यो प्रब्लम त्यस्तो केही छैन।
होइन।
त्यो कतिपय मान्छेको सोच के हुन्छ भन्दाखेरि चाहिँ धेरै पैसा कमाउनेसँग बाइचान्स एकदमै राम्रैवाला रिलेसन पऱ्यो नि, यो गोल्ड डिगर यो उसँग गएको पैसा गएको भनिन्छ नि त। त्यो कुरा सेन्सले चाहिँ मलाई कस्तो डर लाग्छ क्या। त्यही भएर त्यस्तो चाहिँ नभनोस् भनेर चाहिँ म सेल्फ इन्डिपेन्डेन्ट छु होइन। त्यही भएर म आउने दिनमा पनि म एकदमै मिहिनेत गरेर आफ्नो सेल्फ अर्निङ गर्ने नै छु। बाइचान्स एकदम बिलिनियरैसँग माया बसे पनि मान्छेले पनि भनोस् ऊ केटी यसरी आएको थियो, उसले आफै सेल्फ पनि अर्निङ गरिरहेको छ, यो देखेर गएको होइन चाहिँ भन्ने चाहिँ होस्, त्यो चाहिँ बनाउँछु म जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ नर्मली सोसाइटीमा चाहिँ हामी यस्तो सोसाइटीमा छौँ कि म पनि मान्छे हो, हजुर पनि मान्छे हो होइन।
हो हो
बाइचान्स कहिले कहिले कसको कुरा त नर्मली गरी पनि हालिन्छ होइन, अनि हामी मान्छे पनि हो, कहिले कहिले त्यो जज भन्ने कुरा पनि गरिन्छ।
हो हुन्छ।
त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि अरूले कुरा गर्ने बाटो बनाइदिनु भन्दा चाहिँ छेक्नुपर्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ म त्यति धेरै पैसा भएको म हेर्न पनि चाहन्न, हेर्दिनँ पनि।
जुन किसिमको बहिनीले डिमान्ड राखेको छ नि, यसो घरको बाहिर आज लाइन लाग्छ हेर्नु। जुन किसिमको डिमान्ड छ नि हजुर, घरको बाहिर लाइन हो। हजुर चाहना कहाँ हुनुहुन्छ? भित्र हुनुहुन्छ। त आज पोस्टकार्ड हेरेको थिएँ, उहाँले सिम्पल कलर पनि चाहिँदैन, पैसा पनि चाहिँदैन भन्नुभएको थियो, त म आएछु।
म त हाजिर भएँ त टाइपको।
यस्तो हो नि त, पैसा पनि चाहिँदैन भन्दा पनि मेरो पार्टनरले चाहिँ एकदम मेहनती चाहिँ होस्, राम्रोसँग अर्निङ, त्यो त ठिक छ,
म मेहनत पनि गर्छु हजुर, म बिहान उठ्छु, बरफ बेच्न जान्छु, अनि साँझ आउँछु, फेरि बरफै बेच्न जान्छु।
ठिक छ त, केही छैन नि होइन। उहाँले अब एकदमै राम्रोसँग माया गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, अरू केटीहरूसँग लाग्नुहुन्न भने ठिकै छ।
हो, यो त सब भन्ने कुरा मात्रै होला क्या, तर
यस्तो कतिपय कुरा त भएको पनि छ नि दाइ, सोसियल मिडियामा पनि देखिएको छ होइन।
छ छ छ छ छ
अनि यस्तो हुन्छ क्या, फेरि मैले त्यो कुरा भनेँ, मेरो कुरामा पछि गएर लागु होला नहोला होइन।
हो हो हो
फर इक्जाम्पल पछि गएर मैले खोज्दै गर्दाखेरि एकदमै ह्यान्डसम, एकदमै राम्रोवाला जेन्टलमेन, ठिक्कको अर्निङ गर्ने अनि मलाई एकदम माया गर्ने भयो भने पनि पछि गएर पोडकास्ट गरेर जोड्ने कुरा पनि आएन नि त होइन। लाइफ हो, जे पनि हुनसक्छ नि त। तर मेरो यो चाहिँ सोच हो, यतिसम्म चाहिँ छ भन्ने कुरा हो।
फ्युचरको कुरा त
पछि गएर जो पनि पढ्न सक्नुहुन्छ होइन, बाई चान्स ह्यान्डसमै नपरे पनि माया गर्ने भयो भने पनि भयो नि त होइन।
ट्रु ट्रु ट्रु।
त्यही भएर चाहिँ त्यो हो। दाइले चाहिँ दह्रो बिल्ला हान्नुभयो मेरो, म धेरै बोलेँ क्या।
होइन, ठिक छ ठिक छ। जस्तो
डिमान्ड अनुसारको मान्छे आउलान् भनेर क्या त्यहाँ फेरि
हो हो, डिमान्ड अनुसारको आउने चान्सेस छ। जस्तो विजयलाई के लाग्छ, जस्तो केटा मान्छेले त एकदम हुन्छ नि जेनरली केटी मान्छे एकदम धनी होस् मैले बिहा गर्ने त्यस्तो चाहिरहेको देखिँदैन होइन त आम रूपमा?
प्रायः जस्तो खोज्या हुँदैनन् कि है त त्यस्तो। मलाई त्यस्तो
अरू केटीहरूको कन्टेक्स्टमा अलिकति त्यो सेक्युरिटी खोज्ने जस्तो आजको दिनमा पनि केही हदसम्म छ, तर पहिलेभन्दा धेरै नै चेन्ज भइसक्यो।
तुलनात्मक हिसाबमा चाहिँ
केटीहरू इन्डिपेन्डेन्ट हुने, आफ्नै खुट्टामा उभिने, म आफै गर्छु नि भन्ने त्यो भइसकेको छ डेफिनेटली।
हो अहिले त धेरै
तर पनि जस्तो अहिले पनि अलिकति ल अलिक कमाउने केटाकैमा छोरीलाई बिहा गरिदिउँ न भन्ने त छ नि त समाजमा होइन।
हो,
हाम्रो जस्तो केटा मान्छेको पर्सपेक्टिभ अलिकति आम रूपमा त्यो अलिकति कमै छ त्यो वेमा होइन त, के के हो?
अलिक पारिहाल्छु नि, कमाइहाल्छु नि भन्ने सोच हुन्छ, त्यो चाहिँ धेरै यस्तो हुन्छ। अब घरमा पनि त आमाबाउले ल ल बिहा गर है भन्दाखेरि चाहिँ अलिक धनी केटी बिहा गरे भन्दैनन् क्या।
मलाई चाहिँ संस्कारी।
जस्तै केटा र केटीको पोइन्ट अफ भ्यूमा घरमा आमाबाउले पनि अलिक धनी केटी बिहा गर, अलिक ठुलो अलि हुने खाने बिहा गरे, राम्रो खालको बिहा गर त्यसरी भन्दैन नि त। बिहा गरे छोरो बिहा गर, छिटो बिहा गर, बाइक अरू भन्दैन जस्तो लाग्छ। त्यो केटीहरूकोमा चाहिँ कस्तो हुन्छ त्यस्तो प्रायः जस्तो, ल है अलि राम्रो हुने खाने हेर्नुपर्छ है, अलि चट्ट भोलि बिहान मेरो छोरीलाई टिटिक्क राख्नु पऱ्यो, चट्ट राख्नु पऱ्यो भन्ने खालको, मतलब त्यो सेन्स पनि गलत चाहिँ होइन।
अब केटीहरूकोमा प्राय
उहाँहरूको आमाको मन त हो नि, आमाको मन त छोरीप्रति जहिले पनि राम्रो होस्, मेरो छोरी राम्रै ठाउँ जाओस्, राम्रै होस्, रानी जस्तै बसोस् मेरो छोरी चाहिँ धनी घरमै जाओस् भन्ने त्यो उहाँहरूको एउटा एउटा आमा छोरीप्रतिको माया हो त्यो चाहिँ एकदमै, त्यो सोचाइ पनि ठिकै हो, तर त्यही
हो
फेरि एकजना मैले एउटा के पोडकास्टै हो कि समथिङ केमा पनि हो, एकजना कसले पनि भन्नुभएको थियो नि त, जस्तै अब हामी छोरी मान्छे एकदमै इन्डिपेन्डेन्ट हुन्छौँ नहुने होइन, तर कतिपय ठाउँमा चाहिँ छोरी मान्छेलाई चाहिँ एउटा अप्सन हुन्छ क्या।
कुराले भोलि नराम्रो चाहिँ नहोस् भन्ने हो त्यो।
जस्तै अब म कमाएँ कमाएँ, म एकदमै फ्रस्ट्रेट भएर कमाउँदा कमाउँदै, तर म एकदमै पैसा भएको केटासँग बिहे गरिदिनु भने हामीसँग अप्सन हुन्छ नि त, तर छोरा मान्छेहरूसँग हुन्न भन्नुभएको थियो क्या। मलाई त्यो कुरा हो जस्तो पनि लाग्छ, हो कि होइन है? म एज अ गर्ल पनि मैले किन भन्दाखेरि चाहिँ सबैको आफ्नो एउटा कर्तव्य छ होइन।
हामीसँग त अप्सनै हुन्न।
एज अ जन्मेपछि चाहे छोरीको प्याटर्न होस् या छोराको प्याटर्न होस्, हामी जतिसुकै एजुकेटेड भए पनि होइन, कस्तो हुन्छ भन्दाखेरि इक्वालिटी कुरा गर्दा नि समहाउ पोइन्ट 1%ले पनि तलमाथि चाहिँ हुन्छ नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि जस्तै अब हामी छोरा मान्छेहरूलाई भन्छ कति सजिलो छ, उनीहरूले कमाउनु पाए पुग्यो, छोरी मान्छेले यस्तो छ उस्तो छ भन्नुहुन्छ। मलाई चाहिँ म चाहिँ कस्तो मान्छे हो भने म छोराको ठाउँमा पनि छोरीको ठाउँमा पनि बसेर हेर्ने मान्छे हो, किनभने बच्चैदेखि नै आफ्नो घर परिवार सम्हाल्दै आएको भएर पनि होला, मम्मीको साइड पनि हेर्छु बाबाको साइड पनि हेर्छु मैले। अनि कस्तो लाग्छ भन्दाखेरि चाहिँ हो हामी छोरी मान्छेलाई पनि गाह्रै छ, अहिले आएर पो हामी पढ्न पाएको छौँ, पहिलातिर त आमा बुवाले आमाहरूले पढ्न पनि पाउनु भएन, उहाँहरूको कर्तव्य भनेको बिहे गरेर जाने, नानी पाउने, घर हेर्ने भन्ने भयो।
हो हो हो
तर अहिले त्यो बेलामा तर त्यो भए पनि आमाको सङ्घर्ष छुट्टै छ, तर बाबाको सङ्घर्ष त्यो बेलामा भने कमाउनु पर्यो, घर बनाउनु पर्यो, दुईवटा घर मिलाएर राख्नु पर्यो, किन भन्दाखेरि नयाँ बुढी हुन्छ, घरको आमा बुवासँग मिलेर बस्न सक्छ कि सक्दैन त्यो मिलाउनु पर्यो, त्यो पनि कर्तव्य हुन्छ नि त छोरा मान्छेहरूको त। गाह्रै छ नि त, जहाँबाट हेरे पनि गाह्रै छ नि त।
हो,
त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ मेरो मात्र प्रब्लम ठुलो भनेर नसोचेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। सबैको प्रब्लम आफ्नो आफ्नो ठाउँमा ठुलो हुन्छ, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, तर कुन हिसाबले हजुरहरूले भोग्नु भएको छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गजब कुरा हो। अब यो निष्कर्ष सँगसँगै जे होस् तपाईँहरू बुझ्नै भइसक्नु भएको छ धेरै नै होइन। मैले धेरै सिकेँ क्या तपाईँहरूबाट आज, साँच्चै भनेको, किन कतिपय व्यवहारिक कुराहरू मैले थाहा नपाएको कुराहरू पनि तपाईँहरूलाई पनि थाहा हुनसक्छ, तपाईँहरूलाई थाहा नभएको मलाई थाहा हुनसक्छ, तर मैले केही कुराहरू सिकेँ। सो अलिकति रमाइलो दुईजनाको। अनि त्यसपछि हाम्रो एउटा फोटोको सेगमेन्ट छ, अनि हामी सायद ऱ्यापअप गर्छौँ होला।
ओके दाइ,
चाहनाको एज कति हो विजयले गेस गर्नु पऱ्यो?
24।
24 सही हो?
हो,
वाउ।
ए ठ्याक्कै। डेट अफ बर्थ नै याद छ क्या?
अनि मैले गेस गरेको दाइ, फेरि मैले साँच्चीकै गेस गरेको हो,
गेस गर्नुभयो दाइलाई थाहै न मेरो।
डेट अफ बर्थ थाहा छ कि छैन?
थाहा छैन दाइ, तर मैले गेस चाहिँ गरेको, ठ्याक्कै मिल्यो कि गेस गरेको थिएँ मैले चाहिँ।
ए ठ्याक्कै मिल्यो। ओके, विजयजीको?
31 हो कि कम भने कि धेरै भने कि 30 32?
बहिनी अब घर जाने बेला पनि पठाउनु गएँ,
अनि कति हो त?
मिलेन क्या भयो,
अनि दाइले जानी जानी नभन्नुभएको आफ्नो एज मलाई थाहा छ।
होइन मिलेन, त्यो धेरै नै भनेको कि बहिनी तिमीले। दादा
होइन होइन दाइ, मैले अस्ति भर्खरै मेडिकल रिपोर्ट हेरेको थिएँ, मलाई थाहा छ, अन्नपूर्ण हस्पिटलको।
कहाँ मेडिकल रिपोर्ट? ए सरी, के मेडिकल रिपोर्ट? त्यहाँ त अहिले वृद्धहरूलाई छिटो गरिदिन्छन् भनेर पो मैले बढाएको हो जस्तो त,
ए अनि त्यो हेरेर भनेको त्यसमा पनि 31 थियो। इफ ल
ए
त्यो होइन।
एउटा गेस गर्छु है त, लास्ट 29।
ल भयो दाइ, अर्को के छ त्यहाँ त्यसपछि?
पहिले पहिले
म एकदमै ब्याड छु, म एकदम ब्याड छु यो कुरामा, गेस गर्न
यो बहिनीले मिलाउनु गेसै गर्नु जान्दैन दाइ बहिनीले।
अनि पहिले पहिले चाहिँ के भन्छ, केटीहरूले एज लुकाउँछ, केटीहरूको एज सोध्नु हुँदैन भन्थ्यो।
एकदम ब्याड छु।
अब अहिले यो केटाहरूकोमा लागु भइरहेछ क्या।
हो म्याक्सिमम्। अब दाइ के सोध्नु, दाइले भन्नुहुन्न, दाइले भन्नुहुन्न, सोध्नु त
त्यही त। ए हो,
अनि मेरो त 19 फोङटिङमा जन्मेको हो भनेर चाहिँ धेरै भइसक्यो।
भन्नु, दाइले भन्नुहुन्न। ल दाइ के छ नेक्स्ट?
ठ्याक्कै त भन्दिनँ म पनि।
ऊ मैले पनि नभन्नु पर्ने रहेछ नि है।
त्यो मैले गेस मिलाइदिएँ नि त त्यो त।
होइन, मिलाए पनि होइन भन्नुपर्ने रहेछ मैले।
Okay, guess the music videos of Chahana कति जति खेल्यो होला त? नम्बर टेन्टेटिभ
नम्बर टेन्टेटिभमा मतलब 100 प्लस मेबी,
100 प्लस भन्दा त अलि त्यो ऊ नै भयो फेरि, त्यो ठ्याक्कै अलि नजिकको हुनु पऱ्यो।
लगभग 100 जति।
दाइले तर 100+ भने नि मिल्थ्यो।
100 प्लस भने पनि मिल्थ्यो, तर कति 100 प्लस भनेपछि त 200 पनि भयो, 150 भयो।
200 पुग्न चाहिँ लागेको छ, त्यही भएर।
ओहो नजिक नजिक।
नजिक नजिक 100देखि प्लस।
ओके, विजयको
दाइको त भयो होला हौ। म फेरि ब्याड छु।
कति भयो होला गेस?
तपाईँको 200 भयो भनेपछि 500 भयो होला।
400 400 समथिङ।
मेरो
500?
मेरो त भयो क्या दाइ, 600-700 जति भयो होला।
400 भने मैले चाहिँ। ला मैले एकदमै कम, I'm so sorry दाइ।
ओ my God, धेरै कम आँकिएछ है हामीले।
अँ, एकदमै कम भने।
चल्या नचल्या फ्लप हिट सब गरेर त लगभग लगभग।
ओके, यो चाहिँ अघि पनि सोधेको छ तर यो गेममा इन्ट्रेस्टिङ हुन्छ होला। उहाँको विवाह कहिलेसम्ममा होला?
अघि भन्नुभएको थियो 6-7 वर्षपछि, त्यो त्यही होला होइन दाइ?
ए अँ, 6-7 वर्ष।
बल्ल एउटा मिलाएँ भगवान्। यो पनि दाइले मिलाउनुहुन्छ।
उहाँको कहिले होला?
उसको त जुन किसिमको यसको चालामाला देखेँ नि मैले अहिले, यो त घर जाने बित्तिकै बिहा गर्छ जस्तो लाग्यो।
त्यो चाहिँ होइन है दाइ।
अब सायद मलाई
2 वर्षभित्रमा होला जस्तो लाग्यो।
सायद त्यो 2 वर्षभित्रमा त हुन्छ।
हुन्छ हुन्छ, स्योर हुन्छ।
हो स्योर हो, किनभने
हो, सही हो।
ओ
ल,
24, 25, 26 भनेको 26 भनेको त लगभग लगभग
अँ, सही उमेर हो।
एकदम केटीहरूको लागि त एकदम।
केटीहरूको लागि 26 सही हो।
फेरि त्यसपछि बिहा गर्दाखेरि त फेरि केटा मानव अराउन्ड 28को होला नि, 29को होला, अनि पछि केटी चाहिँ 30को देखिन थाल्छ क्या। त्यो केटी र केटाकोमा त्यो हुन्छ, अलि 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 म्याच्योर देखिन्छ नि त केटीहरू अलिक छिटो।
हो, त्यो पनि हो। फेरि कस्तो हुन्छ भन्दाखेरि टाइम धेरै गयो भने छोरी मान्छेलाई फेरि केटा पाउँदैन क्या जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब म 28 भएँ अरे, अनि बाइचान्स 32कै मैले केटा पाएँ, 32कोले झट्ट 28को लागि पनि हेर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हो त्यो हो
त्यसो कि त म्यारिडै भइसकेको हुन सक्नु होला अरे होइन, त्यही भएर त्यो पनि हो नि त।
हो सही हो। जस्तै धेरै यसको भएकोले सानो यसको केटी पनि पाउन सक्छ, केटालाई टेन्सन छैन नि।
हो, छोरा मान्छेलाई चाहिँ जति एज पुगे पनि छोरी पाउनलाई चाहिँ त्यति गाह्रो छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो आम रूपमा समाजमा देखिएको एउटा त्यो प्रवृत्ति हेर्दाखेरि
हाम्रोमा देखिएको।
हो
त्यस्तो हो। तर अब कतिपय केसेसमा त अब मैले देखेको छु कति 20-25 वर्षको केटा 50 वर्षको दिदीहरूले पनि घुमाएर हिँड्नु भएकै छ। घुमाएर मात्रै होइन, विवाह पनि गर्नुभएको
विवाह गरे
हो
छ, त्यस्तो पनि छ। तर that's very rare, Rare केसमा मात्रै हो।
rare.
तर आम रूपमा चाहिँ फेरि ठ्याक्कै उल्टो छ त्यसको, होइन त? ओके, उहाँको गर्लफ्रेन्ड,
छैन।
उहाँको बोयफ्रेन्ड?
ल पर्न पर्न लाग्छ कि
भगवान् छैन।
ओके,
उसले होइन भने तर पर्न पर्न लाग्छ जस्तो चाहिँ मलाई लागिरहेको।
उहाँको जन्मस्थान
गोर्खा,
होइन,
काठमाडौँ।
काठमाडौँ?
दाइको चाहिँ दाङै हो क्या।
जन्मस्थान भन्नुभयो, ए उता म त घर पुर्खौली भने अहिले जन्म त घर काठमाडौँमै जन्मेको।
काठमाडौँमै जन्मेको, तर तपाईँ यतै हुर्किनु भयो?
म काठमाडौँ जन्मेको। अँ, यतै हुर्केँ।
ए
हजुर चाहिँ दाङमै जन्मिनु हो दाइ?
दाइले सोध्नु नै भएन,
होइन, जे नि भनिहालेको कि त्यो सेम क्वेसन मलाई आएछ।
होइन, उसको त दाङ नै होला, विजयको त जन्मेको हुर्केको दाङ नै हो, होइन? तपाईँ चाहिँ भनेपछि गोर्खा चाहिँ तपाईँको ऊ मात्रै
पुरानो घर भयो,
पुर्खौली बाजे
पुर्ख्यौली घर, बाबा मम्मी नै काठमाडौँ आउनुभएको?
पुर्खौली घर। हजुर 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 हजुर।
ए ओके ओके, ल काठमाडौँ कुन ठाउँ चाहिँ नभनौँ, किनभने अघिको लाइन फेरि त्यहाँ ठ्याक्कै गएर लगायो भने उहाँलाई समस्या हुन्छ, होइन?
ए ला।
ओके, रमाइलो भयो। अब हामीसँग केही तस्बिरहरू छन्, ती तस्बिरहरूको बारेमा अलिकति हामी चर्चा गरौँ।
अँ,
एउटा ऊ चाहिँ गरौँ न, जस्तो ल त्यो फर्स्ट फोटो देखाइदिइहाल्नु त, तपाईँले देखाइदिइ नै हाल्नुभयो। त्यो फोटो एकैछिन रहिराखोस्। तपाईँहरू दुईजनाको जस्तो विजयको गुड ह्याबिट के हो?
गुड ह्याबिट एकदम नोट हुने, सबैलाई माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ।
ठ्याक्कै एकदम नोट हुने, केयरिङ, लभिङ, त्यो छ होइन?
अँ अँ
उहाँको चाहना?
बहिनीको गुड ह्याबिट भनेको चाहिँ उसको पनि त्यस्तै हो, ऊ एकदमै आफू जति हिट भए पनि जति भए पनि, जस्तै अब भन्यो नि त काठमाडौँमै हुर्किएको मान्छे केटी रहेछ है ऊ गरेको, तर पनि एकदम उसमा त्यो घमण्डपना चाहिँ छैन, लोयल एकदमै काम गर्ने कुरामा पनि
तपाईँ घमण्डी छैन?
छैन जस्तो लाग्छ मलाई चाहिँ।
ए ओके ओके, नराम्रो एउटा सुधार गर्नुपर्ने बहिनीले?
छैन छैन। नराम्रो बानी चाहिँ बहिनीको के छ भनेपछि म आइपुगेँ भन्छ बहिनीले, आधी घन्टा 1-1.5 घन्टा पनि आइपुग्दैन,
टाइममा एकदमै समस्या छ।
जे हो त्यही भन्नुपर्छ क्या।
होइन होइन होइन, यस्तो हो, त्यो रिसेन्टली पनि भइरहेको छ, आज पनि भयो।
लास्ट टाइम पनि त्यही भयो जस्तो लागेको थियो है मलाई त्यो।
आज पनि उसले लेट गरेको त, ऊ उसै लेट गरेको।
लास्ट टाइमको इन्टरभ्यूमा पनि त्यही भएको थियो।
ए
टाइममा चाहिँ तपाईँले ध्यान दिनुहोस् है कृपया।
यस्तो हो कि जहाँ म बस्छु नि होइन, त्यहाँ चाहिँ पठाउन एकदमै गाह्रो छ।
त्यो त तपाईँको एक्सक्युजेसहरू त कि जे।
होइन होइन होइन, साँच्ची हो साँच्ची हो। त्यो चाहिँ कसरी भयो भन्दाखेरि म आज अन टाइमै रेडी भएको थिएँ, मसँग फोन कलमा पनि छ, दाइलाई फेरि अहिले सन्चो पनि छैन नि त, अब छोरी मान्छे टाइम लाग्छ रेडी हुन। म रेडी भएँ, रेडी भएपछि कल गरेँ दाइलाई, अनि कल गरेपछि चाहिँ म रेडी भएँ कल गर्छु ल अनि निस्किनु ल भने कल गरेँ। 5-10 मिनट कुरै पठायो आउँदैन, ट्याक्सी नै गरिसकेँ, बाइक पनि गरिसकेँ, कुनै नै आएन। अनि बल्ल तल्ल ट्याक्सी आएर त्यो माथि धेरै पैसामा गरेर बल्ल आएर अनि आउँदाखेरि त्यस्तो भएको हो क्या आज चाहिँ।
नर्मली घर एकदमै टाढा छ, त्यो कारणले गर्दा इनड्राइभ पाउनु एकदमै गाह्रो हुन्छ।
ल अब फेरि टाइमिङको त खराबी छैन अरे त, अर्को एउटा के नराम्रो बानी?
नराम्रो बानी के छ यो बहिनीको बानी चाहिँ?
विजय छैन छैन, ल ठिक छ ठिक छ।
नराम्रो बानी छैन दाइ, राम्रै छ अहिलेसम्म,
सास यस्तो भनेर बसिरहनु केही नराम्रो भनिहाल्छन् कि दाइले भनेर।
अहिलेसम्म चाहिँ ठिकै छ।
ओके, विजयजीको
दाइको नि छैन जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म मसँग त्यस्तो मैले नराम्रो बानी चाहिँ देखेको छैन मैले चाहिँ।
हो चुरोट खैनी खाने त्यस्तो
अँ नाइ नाइ नाइ, दाइ त झन् रक्सी नै छुनु हुँदैन।
शुद्ध शाकाहारी?
अँ होइन,
ए शाकाहारी त होइन, मासु त खानुहुन्छ?
मासु
बरु अरूले खाँदैछ भने तिमीहरू खाऊ रमाइलो गर भनेर च्यालेन्ज दिनुहुन्छ उल्टै, घटिया यो घटिया भनेर। आफू चाहिँ खानुहुन्न, अरूलाई खुवाउनुहुन्छ झन्।
ओहो, त्यो बडो गजबको कुरा भयो। सो अब चाहिँ फोटोको सेक्सनमा जाउँ हामी।
ओके दादा,
त्योभन्दा अगाडि धीरज सर, हामी हाम्रो गेस्टहरूलाई यो सिल्भर सिक्स भन्ने कम्पनीको
स्लिम टी यता यता अर्को त के
स्लिम टी होइन, यो अर्को चाहिँ हाम्रो serum, face serum, mushroom face serum एकचोटि मलाई दिनुहोस् त, त्यहाँ अलिकति पढेर सुनाउनुपर्छ यसमा के के विशेषताहरू छन् भनेर भन्दाखेरि।
okay,
ए यो भाइटामिन सी रहेछ, यो चाहिँ पिगमेन्टेसन एन्ड एन्टीमार्क्सको लागि हो है, स्पेसल्ली चाहनाजीको छ र त्यस्तो नभए पनि अझ राम्रो बनाउँछ तपाईँको स्किनलाई। यो एकदमै राम्रो नेपाली प्रडक्ट सिल्भर सिक्स कम्पनीको, दुईजनालाई एउटा एउटा, विजयजीलाई एउटा। र कहीँ सुन्नु भएको छ यो प्रडक्टको बारेमा तपाईँले?
Thank you. अह नै सुनेको चाहिँ छैन।
thank you दाइ।
हो,
ल है,
ट्राई गर्नुहुन्छ?
स्योर ट्राई त अब।
हो, लिनुहोस् है, त्यो मजाले ट्राई गर्नुहोस्।
फेसको लागि चाहिँ यो
फेस सिरम हो। विजय त झन् सुटिङमा धेरै जाने, दुईजना सुटिङमा धेरै जाने, ट्याक्क होइन, मजाले काम लाग्छ है।
हो। Thank you दाइ।
Thank you,
ल हुन्छ, अब ओके, सिल्भर सिक्स कम्पनीकै हामीसँग वार्म ओइल छ।
thank you.
यो चाहिँ मसाज तेल हो, होइन हेयर होइन, बडी खुट्टा सबै
ए बढी चाहिँ सरी।
Therapy oil लिएर।
कुराहरूको, त्यो चाहिँ लास्टमा गर्छौँ हामी।
ए वाउ,
यो वार्म ओइल चाहिँ तपाईँहरूले काहीँ न काहीँ देख्नुभयो होला यो बट्टा होइन, फेसबुकतिर या कहीँ।
यो मैले कता देखेँ, यो चाहिँ कता कता देखेँ,
अँ यो डल्लो डल्लो यो के हो यो?
यो मैले धेरै रियालिटी सोहरूको उसमा पनि
यो यत्रतत्र छ। यो अहिले नेपाली प्रडक्ट हो, एकदमै राम्रो छ
हो
मलाई भाँडा मन पर्यो।
हो, एकदमै राम्रो छ। ट्राई गर्नुहुन्छ तपाईँ?
हुन्छ स्योर, किन भन्दाखेरि सायद दाइ र मैले चाहिँ ट्राई गर्नै पर्छ जस्तो लाग्छ, किन भन्दा सुटिङमा धेरै नाचेर उफ्रेर हिँडिरहेको हुन्छौँ हामी, अनि त्यसको लागि चाहिँ राम्रो नै हुन्छ।
हो हो, ढाड दुख्छ कि दुख्दैन कहिलेकाहीँ तपाईँ?
हुन्छ नि।
दुख्छ? त्यसो भने चाहिँ तपाईँलाई विजयलाई पनि चाहिन्छ। खुट्टा दुख्यो भने, ढाड दुख्यो भने मसाज गर्नलाई एकदमै राम्रो छ यो वार्म ओइल, यसलाई पनि युज गर्नु होला।
अँ हस्।
अब let's jump into our photo section.
photo
ल जाउँ, सुरुमा फोटो देखिहाल्नुभयो,
देखेँ त।
विजयबाटै जाउँ,
ए एकदमै मेरो आदरणीय दाई हुनुहुन्छ, मेरो पल दाई। अब उहाँको बारेमा कति भनौँ दाई होइन, जति बयान पनि मेरो लागि चाहिँ एकदमै कम छ।
जति बयान गरे पनि कम हुन्छ।
म धेरै मान्छेले खुब यताउता भन्छन्, के के भन्छन्, तर मलाई राम्रो गरेको त राम्रो राम्रै भन्नु पऱ्यो नि त होइन। मलाई त अब एकदमै माया गर्नुहुन्छ होइन। रिसेन्टली अब म्युजिक भिडियो भाइ तिमीले नै डिरेक्सन गर भनेर पनि दिनुभयो। अब पहिलाको दिनहरूमा आफू सँगसँगै हिँडाएर होइन, सामाजिक कार्यमा पनि मलाई हिँडाउनु भयो दाइले।
हो,
अब त्यस्तो कोभिडको बेलामा सबैजना घर घरमै बसिरहेको बेलामा दाइले चाहिँ होइन निस्किनुपर्छ भनेर एउटा टिम बनाएर मलाई पनि सँगसँगै हिँडाउनु भयो। एकदमै मायालु दाइ हुनुहुन्छ, मलाई चाहिँ एकदमै माया गर्नुहुन्छ, मलाई सँगसँगै सबैलाई उत्तिकै माया गर्नुहुन्छ। मेरो my dear दाइ पल दाइ
तपाईँहरूको त त्यही टिकटक पनि देखिरहेको थिएँ अस्ति, कुन चाहिँ गीतमा तिमीलाई के किनिदिन्छु म भन्नेमा,
हो, तिमीलाई गुलाबको फुल दिन्छु म।
कस्तो दामी गीत है त्यो गीत। तपाईँले डिरेक्ट गरे, उहाँले खेल्नु भएको?
मैले चाहिँ डिरेक्सन कोरियोग्राफी गरिदिएको, दाइ चाहिँ एज अ मोडल त्यहाँ नाच्नुभयो दाइ।
ओके, चाहनाजी।
मैले चाहिँ दाईसँग एउटा काम चाहिँ गरेँ, ख्याल ख्याल ठट्टैमा भन्ने गीत। त्यहाँ चाहिँ फर the first टाइमै सँगै भेट भएको हो, न त दाइले चाहिँ देखि नै रहेको हो अब कतिपय मिडियाहरूमा मुभीहरू हेर्ने उताउति। अब जति दाई धेरै क्लोज हुनुहुन्छ त्यति धेरै त म छैन, जति हुनुहुन्छ एकदमै राम्रो हुनुहुन्छ नै। किन भन्दाखेरि सेटमा पनि यस्तो थियो, उहाँ त एकदमै रिनाउन्ड आर्टिस्ट हुनुहुन्छ, एकदमै लेजेन्ड आर्टिस्टै हुनुहुन्छ नि त। त्यही भएर चाहिँ अब मलाई चाहिँ अलिकति डर चाहिँ लागेको थियो, किन भन्दा ला यति राम्रो आर्टिस्टसँग काम गर्दैछु, मैले काहीँ गएर सुट गर्ने हो कि म अलिकति के गर्छु कि भन्ने चाहिँ मलाई त्यो नर्भस भन्ने कुरा चाहिँ थियो। तर त्यस्तो चाहिँ उहाँहरूले हुन्छ नि, त्यस्तो म नर्भस भए पनि उहाँले चाहिँ डाउन त्यस्तो छैन टाइपको हुन्छ नि, उहाँले त्यस्तो खालको इन्भाइरोमेन्टै बनाइदिनु भयो, रमाइलो भयो भनौँ न। डान्स गर्दाखेरि, सुट गर्दाखेरि मेरो एउटा भिडियो पनि हालेको थिएँ उहाँको र मेरो डान्स गर्दा उहाँले स्टेप बिगार्नु भएको बेलामा, नर्मली पनि स्टेप गर्दा गर्दा जस्तै अब विजय दाईले पनि कहिले कहिले नाच्दा नाच्दै स्टेप बिगारेर रमाइलो गर्नु पनि त्यस्तो त्यस्तो रमाइलो गर्नुभएको थियो दाइले, अनि रमाइलो भएको थियो। त्यही हो।
ओके,
अञ्जली।
अञ्जलीजी, तपाईँले धेरै काम गर्नुभएको छ,
एकदमै
कस्तो व्यक्ति हो अञ्जली अधिकारी?
एकदमै मनको सफा मान्छे हो। अब एकदमै के हुन्छ नि लाइक सबैतिर चाहिँ उत्तिकै राम्रो राम्रो हुन्छु, राम्रो गर्छु, राम्रै बन्छु भनेर देखिन खोज्ने मान्छे, एकदमै सबैलाई माया गर्ने मान्छे।
तपाईँको बहिनी नै हो?
म चाहिँ हामी चाहिँ साथी साथी भनाभन गर्छौँ। एकदमै my dear मान्छे हुनुहुन्छ अञ्जली।
कस्तो राम्रो है मान्छे नि।
राम्री मान्छे पनि राम्री, मनमा पाप चाहिँ, मनमा पाप छैन क्या अञ्जलीको मनमा कहिले पनि हुन्छ नि।
फोटोजेनिक।
हामी सेटमा काम गर्दाखेरि पनि ऊ खासमा केही कुरा भन्नै पर्दैन, नभने पनि हुन्छ नि त मलाई त, तर उसको मनमा लाग्यो भने चाहिँ यस्तो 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 भने उसले सुनाउन थालिहाल्छ क्या। एकदमै उसको मनमा पापै छैन कि उसले यो कुरा चाहिँ भन्नुपर्छ है, सुनाउनुपर्छ भनेर एकदमै लोयल छ।
ओके, चाहनाले कुन रूपमा चिन्ने उहाँलाई?
मैले चाहिँ उहाँसँग काम चाहिँ गरेको छैन, आउने दिनमा चाहिँ पक्कै पनि काम गर्न इन्ट्रेस्ट चाहिँ छ मलाई। किन भन्दाखेरि उहाँको त्यो एक्सप्रेसन अनि त्यो डान्स कस्तो फ्ललेस लाग्छ क्या मलाई चाहिँ होइन। मेन चाहिँ मलाई उहाँको एक्सप्रेसन एकदमै राम्रो लाग्छ।
बवाल छ।
अनि जस्तै त्यो आइब्रो खेलाउनुहुन्छ नि उहाँले, त्यो हुन्छ नि, त्यो चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ।
हो हो,
त्यति धेरै मैले नजिकबाट चिनेको छैन, जसरी मैले चिनेको छु मलाई यति चाहिँ हो कि उहाँको एक्सप्रेसन चाहिँ एकदमै मनपर्छ। मान्छे पनि एकदमै राम्रो हुनुहुन्छ।
दामी लाग्छ। विजयलाई भन्दा पनि यसमा त चाहनालाई बढी सोध्नुपर्छ होला।
भेना।
भेना फोटोबाट नमस्ते भेना भन्न चाहे हजुरले।
दिएन जोरले।
धेरै भयो भेनासँग पनि भेटघाट नभएको।
किन मसँग त दिनदिनै भेट भइरहेछ।
होइन होइन, यस्तो हो नि त, अब भेना साली भन्ने एउटा नाम दिइसकेपछि हाम्रो मगरमा त कस्तो हुन्छ नि, हक लाग्ने यताउति भन्ने हुन्छ।
ओहो,
अब जस त्यस्तै हजुरहरू अब दाजुभाइ हिसाबले भेटेको साली भेना धेरै भेटेको पनि त राम्रो होइन जस्तो लाग्छ मलाई।
ट्रु ट्रु ट्रु।
फेरि अब उहाँ त म्यारिड हुनुहुन्छ, अहिले त बेबी पनि हुनुहुन्छ। अनि मलाई चाहिँ एज अ गर्ल पनि मलाई कस्तो लाग्छ भन्दाखेरि म नि केटी मान्छे हो नि त, मेरो पार्टनर ल लाइक हाम्रो त कस्तो छ भन्दाखेरि एज अ फ्यामिली रिलेसन भन्दाखेरि पनि हाम्रो राणा मगर थापा मगर चाहिँ साली भेना पर्छ है भनेर गएको हो नि त, पर्छ नै।
हो, पर्छ नै। ए
अब इफ अब मेरो मम्मीकैबाट मम्मी मा के अरे बाबाकैबाट आउनु भएको भए भए त्यो रिलेसन भएको भए छुट्टै हुन्थ्यो, दिनकै भेट्दा पनि त्यो प्रब्लम हुँदैन थियो। तर एज ए फिल्डमा आएर नै हाम्रो कास्टले गर्दा यसो परेको भन्ने हिसाबले चाहिँ साली भेना भनेको हो नि त।
ए
त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको रिलेसन पनि इफेक्ट पर्न सक्ला बाइचान्स हामी राम्रै हिसाबले धेरै भेटे पनि, त्यो भएर चाहिँ धेरै भेट चाहिँ भएको छैन। कुरा हुन्छ कहिले कहिले भेनासँग चाहिँ।
ए
मलाई चाहिँ एकदमै डाउन टु अर्थ लाग्छ मलाई भेना चाहिँ, मजाको एकदमै।
मजाको।
उहाँले भन्नु पनि हुन्छ कि साली तिमी यसरी गरिरहेछौ, राम्रोसँग गर, तिमीसँग चाहिँ स्कोप छ भन्दै मलाई एकदमै इन्करेज पनि गर्नुहुन्छ भेनाले। अनि सँगै अब जति पनि उहाँको अब यस्तो हो, यस्तो फिल्डमा आएपछि अब राम्रो हो नराम्रो भन्ने प्रतिक्रिया दिनेहरू त धेरै नै हुनुहुन्छ र हुन्छ पनि नै। तर मलाई चाहिँ मैले एकदमै नजिकबाट चिनेको छु नि त, जसले पनि अब भेनालाई अब नराम्रो भन्नुहुन्छ नि, सकेसम्म नभन्नु भन्न चाहन्छु म चाहिँ। किन भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ, मेरो जति पनि फलोवर्स हुनुहुन्छ म यस्तै भएको मन पराउनुहुन्छ, त्यही भएर म यस्तो भिडियो बनाउने हो, म त्यस्तो चाहिँ छैन भन्नुहुन्छ क्या। अनि हुनुहुन्न पनि रियलमा, जतिको काममा परिपक्व हुनुहुन्छ उहाँ होइन, एकदमै राम्ररी गर्नुहुन्छ कामहरू पनि, मलाई चाहिँ एकदम राम्रो नै लाग्छ।
ओके, काम त टन्नै नै गरियो होइन,
मैले गरेँ भेनासँग काम गरेँ, दुई चारवटा काम गरेँ सँगै, भेनासँगै पनि म एज अ फ्युचरमा हुन सक्ला अब बाइचान्स कसैले अब रेकमेन्ड गर्नुभयो भने।
दुई चारवटा प्रोजेक्ट। फ्युचरमा हुन्छ फेरि हुन। विजय डोनाजीलाई चिन्नुहुन्छ होला?
मजाले मजाले चिन्छु, हामी फेसबुकमा फ्रेन्ड पनि छौँ, तर भेटघाट प्रत्यक्ष भेटघाट चाहिँ भएको छैन।
ए ए ए
भेटघाट अस्ति नै एकचोटि भेट्ने जुडेको थियो हामी राति बाहिर, हाम्रो विरस पुन मगर दाई हुनुहुन्छ मलेसियाको अध्यक्ष, उहाँहरू सबैजना भेट्ने बेलामा चाहिँ त्यो बेला मलाई पनि बोलाउनु भएको थियो।
ए ए ए
हाम्रो उहाँको डोना सरको भाइसँग चाहिँ मेरो राम्रो चिनजान छ फेरि, हाम्रो छोटेसँग
मेजो कि छोटे?
छोटे
ए ए
त हाम्रो म्यासेज हुने, गफ गर्ने, अनि पछि भेटघाट भइरहन्छ छोटे हाम्रो चाहिँ।
छोटे पनि अपत्यारिलो राम्रो डान्सर भएर निस्क्यो यार।
अनि मेरो गीत आएको बेलामा मैले म्यासेज गर्छु क्या, एउटा राम्रो ट्र्याक हालिदिनु ल भन्यो भने बिचरा एकछिनपछि 10-15 मिनटपछि हालिदिनुहुन्छ क्या बिचरा।
है,
एकदम माया लाग्ने मान्छेहरू हुनुहुन्छ एकदम।
मजाको मजाको।
जे जस्तो पनि त्यो रिलेसन चाहिँ जोगाउने खालके हुनुहुन्छ क्या।
उहाँसँग सबै मान्छे चाहिन्छन् है भन्ने खालको मान्छेहरू उहाँहरू सबै।
तपाईँलाई भेना मनपर्छ कि सोल्टी? छोटे सोल्टी मनपर्छ कि भेना?
ला म त उहाँ छोटीसँग धेरै बोल्दिनँ, म त भेना नै भन्छु।
ओके ओके ओके,
होइन, उहाँहरू तिनजनै उस्तै एउटै फ्लेभर हुनुहुन्छ उहाँहरू, एउटै मिन्ट फ्लेभर हो
कस्तो छ हो, मजाको मजाको है, मिठो क्या, मिठो मिठो
एउटै फ्लेभर हो सबै। उहाँ जसरी पब्लिकसँग भेट्नुहुन्छ, हाम्रो माइलो सरले पनि त्यसरी नै भेट्नुहुन्छ, कान्छोले पनि त्यसरी भेट्नुहुन्छ, लाइक सेम बराबर टाइपले एकअर्कालाई एकदमै छ।
हो
यो बोन्डिङ रहिरहोस् सधैँभरि।
हो, गजब गजब। ओके, उहाँले त्यही सँगै काम पनि गर्नुभएको
यतै सोध्नुपर्छ।
हजुर,
नाताले टेरियाजी।
फर्स्ट अफ अलै मलाई चाहिँ एकदमै मेहनती, कुनै काम गर्दैछु भने नि एनी how मैले 100% दिनुपर्छ, म गर्छु भनेर उहाँले गर्नुहुन्छ क्या काम। हामीले त जब उहाँ डिआइडीमा हुनुहुन्थ्यो नि त्यहाँदेखि नै हामीले हेर्दै आएको हो।
तपाईँभन्दा अलिक ठुलो हो टेरिया?
हामी एउटै एउटै एजकै छौँ।
ए ओके,
अनि उहाँको त मेन भनेको त हामी त डान्सदेखि नै एकदमै हामी त फ्यान हो होइन।
प्रभावित भएको
अब सँगै उहाँले जसरी इन्डियामा काम गर्नुभएको छ त्यसरी नै आएर अहिले अब नेपालमा आएर उहाँले एकदमै राम्रो मुभी पनि डेब्यू गरिसक्नु भएको छ। अनि मलाई चाहिँ एकदमै हम्बल अनि एकदमै हुन्छ नि त्यो मिलनसार के एकदमै। अनि जस्तै अब सेटमा जाँदाखेरि पनि कतिपय कुरामा मुभी भन्ने बित्तिकै एकदमै डर लाग्छ नि त, त्यो पनि उहाँले मलाई नो वरी चाहनाजी, everything will be fine, A breathe in breathe out, सबै कुरा ठिक हुन्छ, राम्रो हुन्छ, अन्त त्यो सोच्नु पर्ने, जस्ट गो गर्नु, एकदमै इन्करेज गर्ने कि एकदमै राम्रो लाग्छ मलाई चाहिँ।
ए
हामी बोली पनि रहेको हुन्छौँ, अहिले पनि मेजु मुभीकै प्रमोसनमा हिँडिराख्नु भएको छ उहाँहरू।
ओके, विजय के थप्ने?
मैले त भेटेको छैन दाइ प्रत्यक्ष। मुभी हेरेँ, मुभीमा एक्टिङ एकदमै बवाल लाग्यो, एकदमै नेचुरल एक्टिङ। अब त्यो उहाँ हाँसेको पार्ट भन्दा पनि उहाँ रोएको पार्ट चाहिँ मलाई एकदम मन छोयो त्यति बेलामा चाहिँ मुभी हेरिसकेपछि। अनि पछि त्यही हो, अझै राम्रो गर्दै जानुहोस्।
ओके, मगर्नीहरू पनि तर है थरी थरीको राम्रै राम्रै हुने है।
एकछिनै दाइ, साह्रै राम्रै नि दाइ,
होइन, त्यता हेऱ्यो त्यता, यता हेऱ्यो त्यतै होइन, टिकटकतिर हेऱ्यो त्यस्तै मगर के मगर भनेर आइरहेको हुन्छ होइन।
हो नि दाइ,
आइडीहरू कस्तो राम्री राम्री हुन्छ क्या, आमामा के खाएर हो मगर्नीहरू, किन त्यस्तो हो चाहना?
खै कोदो जाँड र अनि बङ्गुर मासु खाएर हो कि
गाली गर्नु नि मगरहरूले त
मगरले बङ्गुर खाँदैन?
खानुहुन्छ
खानुहुन्छ, हामीहरूकै हो त्यो त।
ए
हजुर,
जात नै पाएको हाम्रो त
ओके ओके, प्रधानमन्त्रीज्यू
प्रधानमन्त्री बालेन शाहज्यू, उहाँको बारेमा भन्ने त हाम्रो त्यति धेरै त्यो उ नै भएको छैन, मतलब के भन्छ त्यसलाई,
भेटघाट चिनजान, तर
नै भन्नाले हैसियतै छैन हामी त्यतिकै।
हैसियत छैन टाइपको, देशको प्रधानमन्त्री हो, हाम्रो प्रधानमन्त्री हो भन्न पाइहालिन्छ।
तर पनि एकदमै हाम्रो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ होइन, अब
म चाहिँ भेटै भएको छैन,
भेट्न मन छ
एकदम
मन छ।
कार्यकाल राम्रो होस् होइन, जुन जुन विगत हामीले भोगेर आएको छौँ त्यो फ्युचर हामीले भोग्नु नपरोस्, अझ त्योभन्दा अझै राम्रो होस्, त्यही नै भन्न चाहन्छु होइन। अब
चाहना?
मलाई चाहिँ उहाँको त्यो स्ट्राटेजीहरू हुन्छ नि कामहरूको एकदमै राम्रो लाग्छ होइन। जसरी अहिले उहाँले पद पाउने बित्तिकै जसरी सबै कुराहरू ह्यान्डल गरेर एकदम राम्ररी गरिराख्नु भएको छ नि त, त्यो चाहिँ मलाई एकदमै राम्रो लागिरहेछ। अब आउने दिनमा दाइले भनेको जसरी नै जति हाम्रो आमा बुवाहरूले भोग्नुभयो, हामीले पनि काहीँ समहाउ त भोग्यौँ पनि कतिपय सिचुएसनहरू होइन। त्यो अनुसार आउने दिनमा हाम्रो बालबच्चा हाम्रो हुन्छ नि आउने अपकमिङ जेनेरेसनहरूले चाहिँ त्यसरी गाह्रो चाहिँ नहोस् भन्न चाहन्छु नि, अल the best भन्न चाहन्छु।
र मेन कुरा चाहिँ जस्तै सिमिलर चाहिँ सबैलाई चाहिँ समान रूपले चाहिँ हेर्ने वातावरण मिलोस् मलाई जस्तो लाग्छ। जस्तै हाम्रो देशमा जस्तै एयरपोर्ट, हस्पिटलहरू जस्तै जति पनि छन् यस्ता जुन एकदमै बिजी ठाउँहरू के, जस्तै एयरपोर्टमा पनि अब यो भिआइपी एरिया रे, अनि यो चाहिँ कमन एरिया रे, अनि त्यो कुरा चाहिँ यदि देख्न सक्नुहुन्छ, यदि सक्नुहुन्छ भने चाहिँ त्यो कुरालाई हटाइदिनु होला। ल कहाँ कसको निधारमा लेखिया हुन्छ त भिआइपी को हो, नर्मल को हो? त्यो भिआइपी भन्दा पनि सर्वसाधारण मान्छेहरूले युज गरेर चलेको एयरपोर्ट हो त्यो, होइन, सर्वसाधारणले गरेर चलेको हस्पिटलहरू हुन्। यो भिआइपी रे, यो चाहिँ यो रे, अनि यो ठाउँमा अड्डिन मिल्दैन रे, भिआइपी एरियामा उभिन मिल्दैन रे, भिआइपी चाहिँ यो बाटो जाने हो रे। त्यो कुराले चाहिँ एकदम भिआइपी त्योबाट छिरेर पनि त्यही प्लेन चढ्ने त हो नि, जुन त्यो यताबाट जाने मान्छेहरू चढ्ने प्लेन एउटै प्लेन त हो नि। के भिआइपीको लागि छुट्टै एयरपोर्ट बनाइदिनुहोस्, छुट्टै ठाउँ बनाइदिनुहोस्, छुट्टै प्लेन राखिदिनुहोस्, अनि त्यो भएपछि पो अनि बल्ल त्यहाँबाट ल यो भिआइपी नै रहेछ भन्ने थाहा हुन्छ।
हो हो हो
हो, मलाई पनि यो भिआइपी वर्ड देखेर एकदमै इरिटेसन छ।
है।
अनि त्यो धेरै कुराहरू मैले नोटिस गर्छु क्या दाइ। बिचरा म एकचोटि दाइलाई छोड्न जाने, एकजना दाइलाई छोड्न जाने बेलामा उतातिर मान्छेहरूलाई बिचरा ए तपाईँ जान्न जानु उता जान्न, यो भिआइपी एरिया हो अरे। अब भयो त के भने त्यो भिआइपी एरिया हो अरे भनेपछि त त्यो कुराहरूमा चाहिँ एकदमै मिल्छ भने त्यस्तो कुराहरू पनि सुधार गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
प्रधानमन्त्रीज्यूलाई त्यो अनुरोध।
एकदम जोसिलो मान्छे र यस्तो जोसिलो मान्छे कि कसम अब उहाँको त इच्छा चाहना यति धेरै छ कि म यो देशलाई काँधैमा उठाइदिन्छु पनि उहाँ, तर उहाँ प्रधानमन्त्री बन्नुभयो भने चाहिँ उठाइदिनु पनि हुन्छ जस्तो लाग्छ मलाई त।
एनर्जेटिक।
उहाँको त जोस एनर्जी क्या, अब भलै उहाँलाई गाली गर्ने मान्छेहरू एउटा जमात होला, तर पनि मनमा उहाँको पाप चाहिँ छैन। सिरियसली उहाँको मनमा पाप छैन। उहाँले जसरी धरानलाई एउटा एक छुट्टै किसिमको माहौल क्रिएट गरेर एउटा लेभल दिनुभयो, सायद अब हुनु भएन त्यो आफ्नो ठाउँमा छ, सायद भोलिको दिनमा बन्न पनि सक्नुहुन्छ प्रधानमन्त्री, के छ के कसको भाग्यमा के लेखाएको छ होइन, बन्नुभयो भने चाहिँ अभियसली पनि केही चाहिँ गर्नुहुन्छ उहाँले चाहिँ, त्यो इखले पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो, के लेखेको छ थाहा हुँदैन।
उहाँको जोस, उहाँको त्यो साहस देखेर क्या, उहाँ निडरमा के भयो त हेट भने हो क्या, यत्तिको हुनु पनि पर्छ क्या मान्छे। सबै चुप्प लाग्ने भइदियो भने त को बोलिदिने, कसले गरिदिने त? उहाँले घचघचाएपछि पो अर्कोले हेर्ने हो त। सबैले घचघचाएन भने त सबैजना चुप लागेर बसिहाल्छ नि। एकदमै म त उहाँदेखि त सल्युट छ अर्को साम्पाङ सरलाई त।
तपाईँ
अब के भनौँ, दाइले भन्नुपर्ने कुरा सबै भनिसक्नुभयो, Copy paste.
कपी पेस्ट।
अनि यति भन्न चाहन्छु कि आउने दिनमा चाहिँ उहाँले पनि एकदमै धेरै धेरै राम्रो राम्रो काम र सँगै अहिले जति हेटर्स पाइरहनु भएको छ नि, उहाँहरूले पनि होइन उहाँले यस्तो गर्न सक्नु हुँदो रहेछ है भन्ने चाहिँ पार्नु भन्न चाहन्छु म।
लास्टमा चाहिँ तपाईँ ब्राजिलको फ्यान
मलाई यो फुटबलमा थाहा नै छैन।
हो र तपाईँको आजको जुन ड्रेस छ यो पहेँलो खालको त्यो त ब्राजिलकै हो।
होइन, खै मलाई फेरि यस्तो हो कि कसरी भन्ने, अब मलाई थाहा नै छैन। अब यति हो कि जसले जित्नुहुन्छ उहाँकै फ्यान।
विजय त मेसीको फ्यान।
Portugal, Portugal.
होइन नि दाइ, होइन मेसी राम्रो लाग्छ दाइ, तर म फ्यान चाहिँ रोनाल्डो। अब हाम्रो पोर्तुगलकै टिम हो, हिजो गेम हेर्ने अब ठिक छ, फर्स्ट गेम हो।
रोनाल्डो राम्रो होला।
पहिला पनि त अर्जेन्टिना
साउदी अरेबियासँग फर्स्ट गेममा हारे हो।
साउदी अरबसँग हारेर पनि फाइनल पुग्नु भएको थियो, त्यसरी हाम्रो टिम पनि पुग्छ आनन्दले।
तपाईँको टिमले जित्छ त योपालि वर्ल्ड कप?
जित्नुपर्छ त योचोटि एकदमै, किन पनि जित्नुपर्छ भने बिचरा उसको लास्ट गेम हो, अब जितोस् भन्छु म त। म त कसम खै त उसको खुट्टामा बल पुग्यो भने त हानिदिनै हाल्छ क्या जस्तो पनि जोस आउँछ क्या त्यतिखेर। तर बिचरा हिजो त्यस्तो गेम खेल्न पाएन जस्तो भने जस्तो। ठिक छ, राम्रो होस्, जितोस्।
ओके, ल जाने बेलामा फेरि अर्को एउटा चाहिँ हामीसँग जडीबुटी स्लिम टी छ, तपाईँलाई यस्तै स्लिम राखिराख्नको लागि र विजयलाई अझै थोरै स्लिम बनाउनको लागि एकदमै मद्दत गर्छ।
ए
Thank you so much.
मलाई एकचोटि दिनु होला धीरज सर, म थोरै मैले यसको बारेमा, यो जडीबुटी स्लिम टी हो, यो चाहिँ तपाईँको वेटलाई साँच्चै यो ट्राई गर्नु होला, म पनि ट्राई गर्दैछु।
thank you दाइ, thank you.
यसले चाहिँ वेट ब्यालेन्स गर्ने, वेटलाई अझ लस पनि गराउने भन्छ होइन।
ए
अनि तपाईँको बेली फ्याटहरू छ त छैन नि होइन?
मेरो अलिअलि छ।
बेली फ्याट
हो, त्यसलाई पनि यसले खाइदिन्छ त्यसलाई है। अनि जे होस् राम्रो हुन्छ तपाईँको मेटाबोलिजम इम्प्रुभ गर्नलाई यो अश्वगन्धा लिफबाट बनेको ग्रिन टी मोरिङ्गा एकदम राम्रो छ। कृपया एकचोटि ट्राई गर्नुहोस् है।
मोरिङ्गा पाउनु।
ए
हस्, हुन्छ।
ल
ओके, ल thank you मेरो दाइ, thank you slim टीलाई,
ल, thank you so much for your time. दुईजना दाजु बहिनी आइदिएकोमा है, तपाईँहरू एकदम आइदिनु भयो, खुसी लाग्यो, नाइस मिटिङ you, अनि मजाको कन्भर्सेसन भयो।
thank you दाइ, सेम here दाइ,
Thank you very much for your time.
हजुर, हस्, thank you दाइ।
thank you दाइ, thank you so much.
हस्।
Thank you very much.